क्यामेरा बिहाइन्ड चाहिँ कस्तो मस्त कुरा भइरहेको थियो।
है, नर्भसनेस।
क्यामेरा आएपछि चाहिँ अलिकति नर्भसनेस त सधैँ हुँदो रहेछ कि भनेर चाहिँ, तर नर्भस फिल नगर्नु होला है त,
ओके।
Okay.
किनकि this is a raw conversation. चट्ट म चाहिँ सधैँ कम्फर्टेबल भएर बोल्ने गर्छु कि होइन। अनि म प्रायः उता हुन्थेँ, अनि दुईजना गेस्ट भएको बेलामा चाहिँ म यता हुन्छु अभियसली, किनकि यसमा दुईजना अटिँदैन।
ओके।
Yeah.
त्यो त हो।
म यस्तो लेम जोक हान्दिनँ है, म यस्तो लेम जोक हान्दिनँ। Hello and welcome to the 26th episode of Miss Sharmila Adhikari.
Hello.
Hello.
And thank you so much for coming, making some time for us.
Thank you for having us. Thank you for having us.
Thank you so much for having us here.
त्यो क्यामेरा बिहाइन्ड चाहिँ कस्तो मस्त कुरा भइरहेको थियो, क्यामेरा आएपछि चाहिँ अलिकति नर्भसनेस त सधैँ हुँदो रहेछ कि भनेर चाहिँ, तर नर्भस फिल नगर्नु होला है त,
है, नर्भसनेस। ओके।
Okay.
किनकि this is a raw conversation. चट्ट म चाहिँ सधैँ कम्फर्टेबल भएर बोल्ने गर्छु कि होइन। अनि म प्रायः उता हुन्थेँ, अनि दुईजना गेस्ट भएको बेलामा चाहिँ म यता हुन्छु अभियसली, किनकि यसमा दुईजना अटिँदैन।
ओके।
Yeah.
त्यो त हो।
म यस्तो लेम जोक हान्दिनँ है, म यस्तो लेम जोक हान्दिनँ, ठिक छ, केही छैन तर ल। अनि camera behind I knew the story, हल्का सबको स्टोरी, तर यो कुरा चाहिँ यसरी नै सुरु हुन्छ कि प्रायः हुने। अनि अब डेली लाइफ चाहिँ कसरी बितिरहेको छ हजुरहरूको? Like I know it's monotonous, सबैको मोनोटोनस नै हुन्छ, घर काम घर काम हुन्छ, तर हजुरहरूको चाहिँ कस्तो भइरहेछ? किनकि यो मैले बुझेको चाहिँ हजुरहरूले छुट्टै पारामा लिनुहुँदो रहेछ कि अहिलेसम्म भेटेको गेस्टहरूमध्ये चाहिँ हजुरहरूले चाहिँ।
डेली लाइफ त्यो मोनोटोनस त छ, तर असाइड हामी केही लाइक डिफ्रेन्ट गर्दैछौँ भनौँ, आफू लाइक बिजनेस हुन्छ कि आफूले आफूलाई ग्रो गर्ने, कसरी ग्रो गर्ने भन्नेमा चाहिँ हामी लागि परेको छौँ भन्नु पर्ला।
हजुर
घर काम is different, अलिकति फ्री टाइम चाहिँ केही प्रोडक्टिभ। त्यही।
हजुरको
सन्ध्याले भनेकै कुरालाई चाहिँ लाइक अब जस आफ्नो कलेज हुँदा चाहिँ कलेज भयो, काम हुँदा काम भयो। After that college and कामको that stressful लाइफभन्दा छुट्टै चाहिँ लाइक हामी चाहिँ धेरै अगाडिदेखि अब एकदम मिल्ने साथी पनि भयो। अनि त्यही भएर एकअर्काको कम्पेनियन चाहिँ हामी एकदम धेरै इन्जोय गर्छौँ।
हजुर
लाइक अब आफ्नो कलेज आफ्नो काम त आफ्नो सेपरेट भइहाल्यो, त्यसको बाँकी काम चाहिँ हामी एकअर्काले कोल्याब गरेर हामीले त्यसलाई प्रोडक्टिभ कसरी गराउने, हामीले नयाँ कुरा के एक्सप्लोर गर्न सकिन्छ, नयाँ कुरा के ट्राई गर्न सकिन्छ।
हजुर
लाइक अब दुईजना भएपछि अब हामीले केही न केही चाहिँ गर्नुपर्छ है भन्ने एउटा त्यो आफ्नो भित्र एउटा कुरा लिएर चाहिँ हामी एकअर्कासँग एकदम इन्जोय गरेर बिताउने गर्छौँ।
हजुर हजुर।
That's it.
लाइक अब तपाईँले भर्खर भन्नुभयो नि त हामी पहिल्यैदेखिको चिनेको साथी, लाइक कहिलेदेखिको साथी हजुरहरू?
हामी चाहिँ लाइक ब्याचलरदेखिको साथी हौँ।
ब्याचलर, ओके हजुर।
अहिले अब लाइक आउँदाखेरिसम्ममा भयो 10-11 वर्ष maximum, बढी नै भयो होला।
Yeah, भयो होला।
आइसक्यो त्यसो भए। त्यही अब हजुरसँग त आज पहिलोचोटि भेटेको नि त मैले, दिदीसँगको एक्सपिरियन्स भन्छु कि म चाहिँ सुरुमा।
हो।
ओके।
अनि सुरुमा म तपाईँसँग तिमी भनेर बोल्थेँ नि त, अनि हो कि होइन भन्नु, तपाईँलाई सुरुमा भेट्दाखेरि तपाईँ म्यारिड भएको, तपाईँ अलिकति हुनुहुन्छ भनेर मन, किनकि प्रायः मान्छे यहाँ अब लाइक हुन्छ नि त, कसरी भन्ने, हेर्दाखेरि जज गर्न मिल्दैन नि त यो मान्छे यस्तो यस्तो हो भनेर।
ओ मिल्दैन एक्ज्याक्टली, त्यो पनि हो।
अनि मेरो उमेरको लागेको थियो र साथी भनेर बोलेँ मैले। अनि मलाई याद पनि छ कि मैले हजुरलाई क्वेसन नै गरेँ भने त म तपाईँलाई तपाईँको ऊ कति हो, दिदी भनौँ कि साथी भनौँ भनेर कि। त्यसपछि चाहिँ हामी लरेन्समा भेटेको थियौँ है, त्यसको भोलिपल्ट चाहिँ आउन पाइनँ म,
लरेन्सियनमा। हो, अँ हो, त्यो चाहिँ हो।
बिरामी भएको थिएँ म त्यति बेलामा। अनि सेकेन्डचोटि पनि आउन पाइनँ, कलेज थियो, साथीलाई पठाएको थिएँ मैले, साथी आएको थियो।
लाइक यसमा चाहिँ के भन्छु भने म लाइक तिमीलाई कन्टेन्ट क्रिएसनको थ्रुबाट उ गरेर चिनेको हो। त्यो दिन पनि हाम्रो सायद त्यो चाहिँ अधुरो भएको थियो।
हजुर हजुर।
अघिल्लो दिन हामीले एउटा क्लिप क्लिक गरेको थियौँ, तर तिमी नभएर भनौँ सायद छुट्टिएको थियो।
त्यही
तर आज फेरि त्यो जर्नी फेरि आजदेखि चाहिँ स्टार्ट भयो भनेर चाहिँ म त्यसरी लिन्छु हाम्रो भेटलाई।
त्यही
अनि लाइक सुरुमा तिमी तपाईँ भन्नु कुरामा चाहिँ मलाई सबैले त्यही त्यस्तो हुन्छ, म एकदमै लाइक इजी गोइङ पर्सन छु जस्तो लाग्छ।
हजुर हजुर।
अनि कसैले पनि त्यो हुन्छ नि रेस्पेक्ट त मलाई चाहिँदैन, तैपनि एउटा हुन्छ नि दिदी भनेर चाहिँ कसैले पनि भन्दैन क्या सुरुमा आउनु बित्तिकै।
रेस्पेक्ट, हजुर हजुर हजुर, त्यो त्यही
म सायद सबैलाई इजिली लाइक बोलिदिन्छु होला, मलाई चाहिँ त्यो फिल हुन्छ।
इजी गोइङ खालको के। अनि अझ मलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ ट्याक्क लाइक फिल हुन्छ नि त, त्यो रेस्पेक्टै मनबाटै आउँछ कि त्यो चाहिँ कोही मभन्दा अलिकति मभन्दा उमेर हुनुहुन्छ भने चाहिँ I need to give him that, give him or her that respect भनेर चाहिँ कि। अनि सुरुमा, अनि सबसे सुरुमा यहाँ म चाहिँ त्यो कुरामा चाहिँ स्योरिटी हुन्छु कि, जस्तै तपाईँसँग त्यति बेलासम्म म अलिकति हच्की हच्की बोलिरहेको थिएँ कि तिमी साथी हो कि दिदी हो कि भनेर, तर जुन दिन थाहा भयो कि she is my sister भनेर, त्यसपछि ढुक्क भएर बोल्न सक्यो नि त दिदी भनेर।
हो, सक्यो।
म यसमा अलिकति जोड्छु।
त्यही हो, हुन्छ।
लाइक कस्तो मलाई चाहिँ के फिल हुन्छ भने जस्तै रिलेसनमा हामीले जब साथी भनिन्छ नि, त्यहाँ अलिकति काहीँ न काहीँ अनकम्फर्टेबल आउन सक्छ कि, Because हामी अपोजिट जेन्डर पनि भयौँ होइन, त्यो हुन्छ।
हजुर।
तर एउटा दिदीभाइ अथवा दाजु बहिनी भन्ने एउटा जुन त्यो रिलेसन हामीले जब जोडिन्छ नि, तब अझै धेरै कनेक्टेड फिल हुन्छ कि, मलाई चाहिँ त्यस्तो फिल हुन्छ।
हजुर, त्यही। अनि अझ यो ठाउँमा त एउटा सेफ स्पेस हुनु भनेको एकदम नेसेसिटी हो नि त।
नेसेसिटी हो।
अनि अमृता दिदी चिन्नुहुन्छ? भिडियो हेर्नुभयो भने दुई तिनवटा भिडियोमा होस्ट गर्नुभएको थियो नि उहाँ दिदी is really very close to me. अनि आज उहाँ यहाँ चाहिँ दिदीलाई राख्नु मन थियो कि मलाई चाहिँ,
ए
ए ओके।
तर दिदीलाई मिलेन कि। मै पनि बोल्न सक्छु थाहा मलाई, तर लेडिज लेडिजको कन्भर्सेसन अलिकति छुट्टै हुन्छ नि त, किनकि she knows what you went through अलिकति फिमेलको।
छुट्टै हुन्छ। अलि
मलाई त त्यस्तो केही थाहा छैन मम्मीसँग हुर्के पनि, तर दिदी भए चाहिँ अलिकति रमाइलो हुन्थ्यो जस्तो लाग्छ। तर अनि संयमीको कुरा गरेँ नि मैले, त्यति बेलामा दिदी नै हुनुहुन्थ्यो, तर उहाँहरू त्यस्तो गफ नै गर्नु भएन।
हजुर। ए ओके। लाइक हुन्छ नि अब जति हाम्रो यस्तो हो, जति नै मान्छे बोलिन्छ जस्तो भए पनि दुइटा डिफ्रेन्ट मान्छेको लाइक भाइब्स म्याच भएन भने त कुरा निस्किँदैन भनौँ न त, त्यस्तो पनि हो।
निस्किँदैन के। जस्तै अघि हामी जस्तो अफ क्यामेरा कुरा गर्दाखेरि कति धेरै कुराहरू निस्क्यो नि त, जस्तै हाम्रो कति कुराहरू अलाइन भयो एकअर्काको, ठ्याक्कै एउटै थट्स एउटै टाइपको कुरा, ए अँ म पनि ठ्याक्कै यसरी नै सोध्छु, यसरी नै गरेर हुन्छु भन्ने एउटा कुरा आयो नि त।
हजुर हजुर। हजुर हजुर।
त्यो भनेको हाम्रो भाइब्स यस काहीँ न काहीँ कनेक्टेड भयो कि, त्यो एउटा कुरा निस्किन आफू खुल्नलाई एउटा त्यो चाहिँ चाहिन्छ।
कनेक्टेड भएर।
एउटा कनेक्टिभिटी चाहिँ हुनुपर्छ भनेको।
हो, एउटा कनेक्सन हुनैपर्छ।
तिमी र म लाइक धेरै अगाडि भेटे पनि यसरी कहिले पनि कुरा भएको, हाई हेलो सक्यो। अनि तिमीहरू त आज लाइक फर्स्ट टाइम भेट्दैछौ
हाई हेलो, हजुर।
फर्स्ट टाइम हामी पनि फर्स्ट
म त।
त्यही
टाइम भेटेको जस्तो फिलै भएन नि त।
It depends like.
that is very rare. अनि फेरि एउटा लाइक अब मलाई चाहिँ अलिकति अक्वर्डनेस चाहिँ थियो कि तपाईँसँग पहिलोचोटि भेटेको हो नि त, अनि दिदी यतिको फ्रेन्डली हुनु रहेछ भने चाहिँ त्यो मैले फेरि भाइब म पढ्छु कि यो मान्छेको भाइब कतिको छ अनि what is giving what she is giving भनेर, अनि क्लिक भइहाल्यो त्यसपछि त।
हो। ए
अनि झन् माइन्डसेट पनि अलिअलि एउटै एउटै हो रहेछ। अनि माइन्डसेट पनि अब लाइक म मनी माइन्डेड छु कि अति नै, अनि कहाँबाट कसरी पैसा आउँछ भन्ने मात्र सोचिरहेको हुन्छु।
हो।
त्यही त्योभन्दा पैसाको कुरा आइहाल्यो होइन। लाइक अब हजुरहरू दुवैजना म्यारिड है,
हजुर,
हो।
अनि भिनाजुहरू कता नेपाली हुनुहुन्छ होइन?
हजुर,
नेपालले हुनुहुन्छ।
कस्तो के हुन्छ क्या त्यति बेला, लाइक अब कस्तो भन्नु खोजेको मतलब लाइक कति भयो बिहे गरेको?
पहिला उसबाट स्टार्ट गर।
लाइक मेरो त 4 इयर्स भइसक्यो।
अनि तपाईँको
मेरो 3 इयर्स भयो।
लाइक अब यहाँ आएको तपाईँ एक वर्ष भयो भनेपछि ओके, के सोध्न लाग्थेँ भन्दाखेरि चाहिँ प्रायःको त बिहे गर्ने बित्तिकै त्यो एउटा सर्टेन टाइम बिताउन नपाइकन एकजना कपालको एकजना पार्टनर विदेश आउनुहुन्छ नि त, अनि अर्को उहीँ हुनुहुन्छ नि त। अनि त्यो हजुरहरूले त्यो हल्का चाहिँ फेस गर्नुभएको रहेछ त हुन चाहिँ, तर when you come back to life partner हो नि त हुन चाहिँ, अहिले हेर्दाखेरि चाहिँ कसरी हेर्नुहुन्छ त्यो कुरालाई चाहिँ?
ओ। अहिले चाहिँ लाइक मैले भन्नुपर्दाखेरि चाहिँ कस्तो फिल हुन्छ भने हाम्रो चाहिँ लाइक धेरै वर्षको रिलेसन हो होइन, लाइक 14-15 इयर्सको लभ रिलेसन पछि चाहिँ लाइक बिहे भएको हो।
हजुर हजुर।
अनि एभ्री उसले लाइक भन्नुपर्दाखेरि उसले नै आधा जिन्दगी चाहिँ मलाई हुर्काएको नै हो भन्ने खालको त्यस्तो खालकोले चाहिँ भएको हो।
हजुर हजुर।
लाइक एभ्री कुरामा चाहिँ उसमा डिपेन्ड थिएँ।
हजुर।
मैले तिमीलाई अघि पनि भनेँ, म सक्दिनँ, म लाइक भक्तपुरमा लोकली हुर्केको, लाइक अनि हुर्काए पनि फेरि उसँग डिपेन्डेन्ट छु एभ्री कुरामा, हरेक कुरा डिसिजन भन्दा पनि लाइक लाइफ लेसन कस्तो हो के हो भने लाइफ पार्टनरको रूपमा हेरिन्थ्यो नि त, हरेक कुरामा उसले गाइड गर्थ्यो, त्यसरी हुर्केको मान्छे हो। अनि यता अब देश छोड्दाखेरि चाहिँ ला अब म के गर्छु, म उभिन त सक्दिनँ होला, भिजा आउन्जेलसम्म अप्लाई गर्ने प्रोसेसमा चाहिँ त्यस्तो भएको थियो।
हजुर।
तर यता आएपछि चाहिँ मैले के फिल गरेँ भने उसले जति जति कुरा सिकायो म यता अप्लाई गर्दै गएँ कि सायद म नेपालमा भएको भए उसको त्यो ज्ञान मैले जस्ट सुन्थेँ लिन्थेँ मात्र होला, तर यता चाहिँ अप्लाई गरेर म आज यो ठाउँमा छु भनेर चाहिँ त्यसरी प्राउडली फिल गर्छु।
हजुर हजुर। नेपालमा भएको भए त हजुर काइन्ड अफ भिनाजुसँग डिपेन्ड पनि हुनुहुन्थ्यो होला, यहाँ आएपछि इन्डिभिजुअल नै भयो नि त।
इन्डिभिजुअल हो।
हजुरको चाहिँ?
मेरो चाहिँ त्यही 4 इयर्स भयो बिहे भएको। लाइक हामी चाहिँ टोटल्ली अरेन्ज म्यारिज हो।
हजुर।
अनि लाइक अरेन्ज म्यारिजमा चाहिँ कस्तो हुँदो रहेछ भने सबै चिन्ने बुझ्ने माया भन्ने कुरा सबै अब पछि ग्रेजुअली हुँदै जाने नि त।
हजुर हजुर।
अनि यो चाहिँ 4 वर्षमा लाइक अब हामी छुट्टै भएको चाहिँ फर्स्ट टाइम नै भयो होइन। अनि अब यस्तो हो, अब काहीँ काहीँ अब कति ठाउँमा मिस हुन्छ त, आफ्नो त्यो नेचुरल नै हो होइन। अब आफ्नो ड्याडी मम्मी, आफ्नो हस्बेन्ड, आफ्नो फ्यामिली मिस हुनु भनेको यो सब नर्मल, जो जसलाई नै हुन्छ, त्यो मलाई हुँदैन भनेर नि हुँदैन, त्यो जसलाई नै हुन्छ।
हजुर हजुर।
लाइक अब त्यही हो, म नि एकदमै धेरै, म त झन् लाइक कस्तो भने म आफू अलिकति बच्चा टाइपको पनि भएँ, अनि मेरो हस्बेन्डले चाहिँ एकदम प्याम्पर गरेर राखेको टाइपको खालके त्यो उमा बसिरहेको।
हजुर हजुर। हजुर हजुर।
अनि लाइक अब यहाँ आएपछि आफू टोटल्ली एउटा इन्डिपेन्डेन्ट हुन चाहिँ म सिकेँ। अनि लाइक अब एकदमै धेरै कस्तो भने म आफ्नो लागि भन्दा नि म मेरो हस्बेन्डको लागि नि मैले जस हामी दुवैजनाको ग्रोथको लागि चाहिँ स्ट्रगल गर्नुपर्छ भनेर एउटा त्यो हिसाबले पनि मैले सोध्छु।
हजुर।
किनभने अब यहाँ ल्याएर मेरो हस्बेन्डलाई पनि मैले केही न केही अब अगाडि बढाउनलाई चाहिँ काहीँ न काहीँ एउटा कुनै न कुनै अपर्च्युनिटीको लागि चाहिँ मैले यहाँसम्म ल्याउनुपर्छ भन्ने मलाई एउटा त्यो आफूलाई त्यो फिल पनि छ।
नाइस नाइस। हजुर
किनभने लाइक अब अघि मैले तिमीलाई अफ क्यामेरा पनि भन्थेँ, हाम्रो चाहिँ धेरै 2-3 इयर्सदेखि नै हामीले यो एकदम क्यानाडा भनेर एकदम सोच्दा सोच्दा सक्सेस भएको, जुन भनौँ न डिफ्रेन्ट पाथवे अप्नाउँदा अप्नाउँदा अब जस लास्टमा सक्सेस भएको स्टोरी हो।
हजुर हजुर।
अनि त्यही भएर लाइक अब म आफू त आएँ आएँ, तर जस अब जब मात्र सक्सेस हुन्छ तब मैले यहाँ हस्बेन्डलाई टेकाउन सक्छु भन्ने मलाई एउटा त्यो छ। अनि अब त्यही हो, अरू बाँकी अब सपोर्ट भन्ने कुरा यताउति त अब त्यो भइ नै हाल्छ। मेरो हस्बेन्डले चाहिँ एउटा जहिले पनि त्यो भन्छ, मभन्दा डबल कमाउनु चाहिँ म मेरो बुढीलाई गराउँछु भन्नुहुन्छ कि जहिले पनि। अनि म त्यसकै लागि चाहिँ आफूलाई जस जहिले पनि स्ट्रङ राखेर लाइक अब त्यो इमोसनली सोच्नुभन्दा पनि लाइक अब हामी दुवैजनाको लागि चाहिँ गर्नु छ भन्ने चाहिँ हुन्छ।
हजुर हजुर।
अनि लाइक बोल्दै गर्दाखेरि चाहिँ म के भन्छु भने हो, लाइक धेरैजनाले हस्बेन्ड छोडेर आउनुभएको छ, एक्लै आउनुभएको छ, स्ट्रगलिङ धेरै हुन्छ होइन।
आज
तर यसरी न लाइक हामी छुट्टै छौँ भनेर नसोचौँ कि हाम्रो लागि आएको छौँ, we can do it भनेर चाहिँ, we are doing, we can do it भनेर चाहिँ गर्नुपर्छ।
हजुर।
अभियसली गाह्रो हुन्छ होइन, ऊ उता छ म यता छु, तर हामी त गर्दैछौँ नि त भन्ने हिसाबले चाहिँ सोच्नुपर्छ।
हजुर।
ला ऊ छैन म के गरौँ भन्यो भने चाहिँ you can never grow के। अब जस्तै उता भएकोले पनि सोच्नुपर्छ, like she is doing good होइन, लाइक उसलाई चाहिँ लाइक रेस्ट्रिक्सन भनौँ अथवा के भनौँ, एउटा त्यो वर्ड नै आएन कि मलाई,
जस के बन्देज लाउनु भन्दा
बन्देज लगाउनु, बाउन्ड्री लगाउनु भन्दाखेरि चाहिँ लाइक खुला छोडिदिएको भए हुन्छ जस्तो लाग्छ।
बाउन्ड्री।
खुला पनि like not in that case कि पुरा ल गर
जस्ट लाइक
पुरा खुला। हजुर हजुर।
भनेर होइन, तर अब यता नयाँ ठाउँमा नेपाल is like हो जोसँग पनि घुलमिल हुन सकिन्छ, यता घुलमिल हुन गाह्रो छ, तर त्यो कुरामा पनि उसलाई रेस्ट्रिक्ट चाहिँ नगरिदेऊ भन्छु कि म चाहिँ।
जस जेमा बसे पनि ऊ आफ्नो लिमिटमा बसेर ऊ आफ्नो त्यो तरिकाले गरिरहेछ भने एउटा ट्रस्ट चाहिँ भनौँ न त्यो चाहिँ गरिदिनु।
ट्रस्ट चाहिँ
लाइक अब कतिजनाको अब वाइफ र बच्चा नेपालमा हुनुहुन्छ, लाइक हाम्रै सर्कलमा नि एक दुईजनाको त्यही हुनुहुन्छ, बिचरा बच्चा बुढी नेपालमा हुनुहुन्छ, बुढा यहाँ।
हजुर हजुर।
अब बिचरा उनीहरूलाई नेपालमा भएकोलाई नि अलिकति इन्सेक्युरिटी काहीँ फिल हुनसक्छ।
फिल हुन्छ।
अब यहाँकोलाई पनि अब बुढी बच्चा उहाँ छ, अब यहाँ नि त्यो मिस हुन्छ अथवा अलिकति लोन्लिनेस हुन्छ, इन्सेक्युरिटी फिल हुनसक्छ होइन।
हजुर
तर के हो भने नेपालमा बस्ने र यहाँ बस्ने दुवैजनाले एकअर्काले चाहिँ पार्टनरलाई चाहिँ बुझिदिने ट्राई गर्नु, किनभने जसरी नेपालबाट सोचिन्छ यहाँको लाइफ त्यो छैन। अब जसरी यहाँ भएकोले चाहिँ बिचरा उनीहरूले पनि केही न केही कन्सर्न भएरै मेरो केयर गरिरहेछ अथवा म आफ्नै लागि चाहिँ उनीहरूले यसरी सोधिरहेछ बुझिरहेछ भनेर त्यो एज अ इरिटेसन पार्ट भन्दा पनि जस उसले मलाई मेरै लागि गरायो भने त्यसरी बुझिदिनु।
हजुर हजुर हजुर।
उहाँकोले नि त धेरै किन यस्तो गरेको किन उस्तो गरेको हुन्छ नि त, पार्टनरहरूमा त धेरै कुराहरू आउँछ
हुन्छ।
धेरै कुरा हुन्छ।
नि त, यहाँ नजा, योसँग नजा, अथवा यो किन गरिस्, यहाँ किन यस्तो गरेको भन्ने त धेरै कुराहरू, मलाई टाइम दिनस्, किन फोन गरिनस्, किन मेरो म्यासेज रिप्लाई गरिनस्, धेरै कुराहरू आउँछ नि त।
हजुर।
तर त्योभन्दा पनि लाइक अब it's okay, ऊ आफू बिजी भएर फ्री भएको भए त जो गरिहाल्थ्यो भन्ने जस एकअर्का बिच चाहिँ अन्डरस्ट्यान्डिङ एकदमै धेरै म्याटर गर्दो रहेछ लङ डिस्टेन्समा।
आउँछ। हजुर।
अनि सायद हाम्रो बिच चाहिँ त्यस्तो भएर होला, लाइक म अहिले यतिको सक्सेस चाहिँ भएको छु भन्छु कि आफूलाई पनि।
लाइक हामी चाहिँ कस्तो हुन्छ भने जस्तै अब यस्तो गर्दैछ भने के छ कसो छ, अब यस्तो गर्दैछ भने चाहिँ ओके ल, अब यस्तो गर्दैछ भोलि कल गर्छु अथवा बेलुका कल गर्छु, ओके ल ठिक छ, सक्यो कि। त्यो लाइक त्यो एकदम त्यो ए किन यस न अब भनौँ न अब अहिले फोन गर्छु ल भनेर अब कहिले काहीँ त बिजी भयो भने चाहिँ एकछिनमा कल गर्छु ल म यस्तो गर्दैछु अनि पछि फोन गर्न बिर्सेला अथवा आफू सुतेला, अब काहीँ केही भइएला होइन, अनि किन कल नगरेको, किन यस्तो नगरेको भने हो त्यो कुराहरू आयो भने चाहिँ आफूलाई नि काहीँ न काहीँ त्यो स्ट्रेस फिल हुन्छ होला कि सायद होइन, ए ला मैले यस्तो गर्नु बिर्सेँ अब के हुन्छ भने अब ला फेरि गाली खाने भएँ अथवा यस्तो हुन्छ नि त, धेरै कुराहरू आउँछ।
हजुर हो।
त्यो नभएपछि चाहिँ at least I can free.
Free हुन सकिन्छ। अनि यति कुरा भएर चाहिँ लाइक आफूले आफूलाई चिन्न पनि
ठिक हो।
हो।
सकिन्छ, म को हो भनेर चाहिँ चिन्न सकिन्छ।
त्यही अघि मैले भने जस्तो कुरा कि हजुरहरू यहाँ आउनु भएर चाहिँ लाइक नेपालै भएको भए चाहिँ एउटा काइन्ड अफ you will तपाईँहरू स्याडोमा हुनुहुन्थ्यो जस्तो लाग्छ कि मलाई चाहिँ, किनकि हजुरहरू म्यारिड, अब आजको कन्भर्सेसन कस्तो छुट्टै हुने भयो मैले फिल गरिसकेँ कि, किनकि म्यारिड भन्ने आज भर्खर थाहा भयो हजुरहरू।
हो।
हो।
नेपालमै भएको भए चाहिँ हजुरहरू काइन्ड अफ बुहारी हुनुहुन्थ्यो नि त, काइन्ड अफ स्याडोमै हो कि त्यो भनेको चाहिँ, किनकि मैले मेरो मम्मीलाई देखाएको छु कि जति आफूले गर्न खोज आफूले गर्न सकिन्छ तर एउटा घरको स्याडोमा चाहिँ भइराखिँदो रहेछ कि।
हो। हो।
अनि के सोध्नु खोजेको भन्दाखेरि चाहिँ फ्यामिलीको कुरा कस्तो थियो त हजुरहरू, लाइक घरको फ्यामिलीको पनि अनि आफ्नो माइती भनौँ न अहिले त एक तरिकाले म विदेश जान्छु भन्दाखेरि चाहिँ के थियो, लाइक किन भनेको भन्दाखेरि चाहिँ भिनाजु पनि आउनु मिल्छ नि त एउटा ठाउँमा त। भिनाजु नआउनु र तपाईँहरू आउनु डिरेक्टली सोध्ने मैले, भिनाजु नआउनु र हजुरहरू आउनुमा के त खासमा त भिनाजु आउनु पर्ने हो नि त हेर्ने हो भने चाहिँ। तर you're very good कि हजुरहरू आउनुभयो, you're म यहाँ है, म मेरो बुढालाई ल्याउँछु, तपाईँको थिङ्किङ धेरै राम्रो हो। तर नेपालीहरूले त्यसरी सोच्नु हुँदैन, तपाईँहरूले विदेश जानु भने एउटा केही न केही त भयो होला क्या त्यहाँ। अब भन्न मिल्ने कुराहरू चाहिँ भन्नु न।
भन्न मिल्ने भन्दाखेरि चाहिँ लाइक मैले भने नि, हाम्रो दुईजनामा पहिलादेखिको कनेक्सन थियो।
हजुर हजुर
अनि he always want to me, like wants me to seen something very different होइन। उसलाई थाहा थियो मेरो पोटेन्सियल के छ भनेर, you go girl भन्ने खालको थियो।
हजुर
त्यही भएर नै यता छु अहिले।
नाइस ओके।
मेरो चाहिँ अलिकति स्टोरी लामै होला फेरि यसमा पनि।
भन्नु न हजुर हजुर
यस्तो थियो मेरो चाहिँ, लाइक आफ्टर म्यारेज हामी चाहिँ त्यो लाइकमा हामी एरेन्ज म्यारेज भने हाम्रो फर्स्टमा अब त्यो केटाकेटी भेटाउँछ नि त एरेन्ज म्यारेजमा।
हजुर हजुर
अनि हाम्रो फर्स्ट कन्भर्सेसनै विदेश जानु त होइन नि, विदेश जान मन त छैन नि थियो दुवैजना।
ओके
अनि नो भनेपछि बल्ल हाम्रो फर्दर नाम के हो भनेर त्यसपछि स्टार्ट भएको थियो कन्भर्सेसन।
हजुर हजुर
हामी त्यो खालके सोचाइ भएर त्यो भन्नाले विदेश नजाने नै भनेर दुईजना अब नेपालमै सेटल हुने त्यो खालके मेन्टालिटी भएको दुवैजना। अनि लाइक अब बिहेपछि अराउन्ड हाम्रो 2021मा बिहे भयो, 2022तिर कुरा हो। लाइक अब मेरो हस्बेन्डको अफिसमा त्यस्तै अब समथिङ अलिकति अप्स एन्ड डाउन्स भयो। अनि लाइक अब यहीँ अब फेरि यही कुरालाई गरिराख्नुभन्दा चाहिँ अब बरु बाहिर जानुपर्छ क्यारे भनेर सोच्नुभयो। अनि त्यो अलिअलि कुरा चाहिँ लाइक मेरो हस्बेन्डको चाहिँ दिदीहरू, मेरो अमाजु दिदीहरू चाहिँ दुवैजना बाहिर। अनि त्यो भएपछि दिदीहरूले चाहिँ अप्लाई गर भन्ने चाहिँ पहिल्यैदेखि भनिराख्नु भएको, तर बाहिर जाने सोच नभएर चाहिँ नगर्नु भएको। अनि त्यसपछि चाहिँ अब काहीँ न काहीँ मान्छेलाई एउटा ट्रिगर हुन्छ नि त, अब के के सोध्छ अथवा काहीँ न काहीँ गएर लाइफमा एउटा कुनै पोइन्ट्सले चाहिँ उसलाई ट्रिगर भयो होला सायद होइन।
हजुर हजुर
अनि उहाँले चाहिँ त्यसपछि ल गर्ने भन्ने सोच्नुभयो, आइएल्स दिनुभयो। अनि त्यसपछि अप्लाई गरियो। अनफर्चुनेटली अब लक भन्यो अनलक भनौँ, अब भिजा रिजेक्ट भयो क्यानाडाकै लागि। अनि जस अब रिपिटेड अब दुई तिनचोटि गरियो, अब त्यस्तै भयो, ल ठिक छ अब के गर्ने भन्ने। अब लाइक अब फेरि कस्तो हुँदो रहेछ नि, हामी नेपालीमा विदेश जाने भने चाहिँ नेपालमा केही पनि नगर भनेर केही पनि नदेखिने टाइपको के, जस एउटा विदेश जाने भनेर दिमागमा हानेपछि हान्यो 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 सकियो कि। नेपालमा त हामीले अरू केही पनि देखिँदैन नि त, सबैको लाइक मलाई त माइन्डसेट चाहिँ त्यही नै हुन्छ जस्तो लाग्छ है।
त्यही हो त्यही हो।
एकचोटि विदेश जाने दिमागमा भूत चढेपछि चढ्यो चढ्योवाला कि। अनि त्यो भयो। अनि जानु त जानै छ, तर कहाँ जाने के गर्ने भन्ने धेरै कन्ट्रीहरू पनि बुझियो गरियो। अब त्यो डिफ्रेन्ट डिफ्रेन्ट काहीँ केले नमिल्ने, काहीँ केले नमिल्ने, अथवा काहीँ आफूलाई चित्त नबुझ्ने, आफूले सोचे अनुसारको त्यो पछिको प्रोडक्टिभिटी नदेखिने, त्यो डिफ्रेन्ट कुराहरूले भयो। अनि अब ठिक छ, अब त्यसो एकचोटि मेरोबाट ट्राई गरौँ भनेर अनि त्यसपछि मेरोबाट चाहिँ अनि ट्राई गरेँ। अब जस लक्किली अब मेरो चाहिँ फर्स्ट टाइममै सक्सेस भयो होइन।
हजुर
त्यो काहीँ न काहीँ लकले नै फेभर गर्छ भन्ने कुरा यस्तैमा नि होला होइन।
हजुर हजुर हो।
अनि त्यो भयो। त्यही भएर जस अब यस्तो फ्यामिलीको कुरा गर्दाखेरि चाहिँ अब मेरोपट्टि चाहिँ फेरि कस्तो भने पहिल्यैदेखि नै मेरो ड्याडी मम्मीले चाहिँ कहिले पनि म यो गर्छु भनेर ऊ नै नगर्ने कि, लाइक अब हामीले जे चाह्यो हामी आफ्नै डिसिसन गर्ने, हामी आफै गर्ने, अनि यस्तो गर्ने भनेपछि ल ओके सक्यो कि, त आफूहरूले इन्टरफियर नगर्ने कि, हाम्रो आफ्नै फ्रिडम छोडिदिने त्यो टाइपको थियो।
हजुर
अनि मेरो हस्बेन्डतिर पनि कस्तो भने अब दिदीहरू अलरेडी बाहिर हुनुहुन्थ्यो, अब एक्लो छोरा, अब जस्तो अब अलिकति नेपालमा एक्लो छोरा भएपछि अब ड्याडी मम्मीको सहारा बुढेसकालको भन्ने त जसलाई नै हुन्छ, त्यो हुन्छ होइन।
म बुझ्छु।
अनि मेरो नै आफ्नो एउटा मात्रै भाइ छ, त्यो भएपछि एक्लो सहारा भन्ने जसलाई नै हुन्छ। लाइक हामीले पनि धेरै सोचा हो, अब त्यो सबै कुराहरू सोच्न नि पऱ्यो, फेरि फ्यामिलीको बारेमा नसोचिकन हाम्रो त्यो एउटा उसले पनि दिँदैन नि त, फ्यामिली सबै सोच्यो, धेरै कुरा एनालाइसिस गर्दा गर्दा चाहिँ अब let it go, अब जस अहिलेको लागि चाहिँ यसरी नै अगाडि बढौँ, अब ड्याडी मम्मीलाई पछि अब त्यही अनुसारको हामीले के गर्ने कसरी गर्ने भन्ने कुरा चाहिँ हामीले त्यही अनुसार गरौँला भनेर ड्याडी मम्मीलाई पनि त्यसरी नै कन्भिन्स गऱ्यौँ।
हजुर हजुर पऱ्यो।
अब अलिकति उहाँहरूलाई बिचरा नराम्रो त अभियसली लाग्छ नि त, अब जे भए पनि अब एउटा भएको छोरा अब एज भइसकेको छ, अब आनन्द आफूहरूले चाहिँ अब छोरो बुहारीले गर्छन् भन्ने बेलामा उनीहरूले विदेश गयो भने हामीलाई कसले गर्ला के होला, अब नर्मल बिरामी भयो भने हस्पिटल लाने मान्छे को होला भन्ने त अब कन्सर्न त धेरै हुन्छ बिचरा होइन।
हजुर
अब लाइक अब उहाँहरूले पनि बुझिदिनु भयो बिचरा उनीहरूको फ्युचरको लागि ठिक छ, अब तिमीहरूको राम्रो हुन्छ अनि ओके भन्ने टाइपको भएर।
त्यही ठ्याक्क तपाईँको लास्ट कस्तो अचम्म कि लाइक मैले मेरो लाइफ जोडेँ कि लाइक मैले अफ the camera भने नि त म र मम्मी काठमाडौँ, हामी म बागलुङको हो कि खासमा जन्मे बागलुङमा हो।
ओके।
अनि मम्मू काठमाडौँ आउनुभयो मलाई लिएर, बाबा इन्डिया नै हुनुहुन्थ्यो। अनि अब बाबा र मम्मी छुट्टिनु भयो मलाई हुर्काउन पढाउन भनेर होइन। अनि अब अहिले म छैन नि त त्यहाँ, अब हामी तिनजना तिनतिर छौँ होइन। किन त भन्दाखेरि चाहिँ अब सर्टेन वर्षपछि तिनजना सँगै त हुन्छ मलाई भन्ने आश कि त्यो एउटा होप त हुँदो रहेछ नि त।
हुन्छ होला भने।
हो।
अनि विदेशले त्यो होपलाई चाहिँ अलिकति बनाउन, लाइक कसरी भन्ने कि कुरालाई साकार बनाउन सकिन्छ कि भन्ने छ कि विदेशमा चाहिँ। त्यही भएर पनि ढुक्क भएर पठाउनु भएको जस्तो लाग्छ कि सबैजनालाई कि यहाँ चाहिँ, हामीलाई पनि, हजुरलाई पनि, सबैजनालाई कि।
त्यो चाहिँ हो। अँ,
अब नेपालमा जस्तै अब एउटा सेमेस्टर पढेको 9 लाख 10 लाख है, 10 इन्टु 4 भनेको 40 लाख। नेपालमा मैले मेरो मम्मी बाबालाई, मम्मी म 40 लाखको बिजनेस गर्छु, मलाई दिनु भन्यो भने दिनुहुन्न कि, तर विदेश जानु दिनुभयो नि त।
दिनु।
किन भन्दाखेरि चाहिँ प्रडक्ट खर्च गरेर यसको फिर्ता त आउनु पऱ्यो नि त, रिटर्न अफ इन्भेस्टमेन्ट भने जस्तै कि।
हो, फिर्ता त आउँछ।
हो।
अँ।
त्यो नभएकोमा त हुँदैन। नेपालमा त्यति एउटा कुराको सेक्युरिटी नभए त अनि।
अँ। अँ।
मलाई कस्तो लाग्छ कि जस अब ड्याडी मम्मीले होइन, अब हामी सानो छँदा पनि बिचरा अब भनौँ न सेक्रिफाइस नै गरे हो होइन, हाम्रो लागि आफूहरू छुट्टिएर हुन्छ कि आफूले दुःख गरेर हुन्छ कि आफूले अलिकति कम खर्च गरेर भन्छ नि हाम्रो लागि इन्भेस्ट गरेर हुन्छ कि के अब बुढेसकालमा पनि बिचरा अब हामी जता गयो अब कि त हामीसँगै आफ्नो भनौँ न अब कसैलाई पनि अब त्यो बिचरा अहिलेसम्म नेपाल बसिरहेको मान्छेलाई भोलि विदेश आएर बस्न सक्ने त बिचरा गाह्रै पर्छ नि त।
त्यही। हजुर हजुर। गाह्रै पर्छ।
अब हामी अहिलेको जस के गरौँ कसो गरौँ भन्ने मान्छेलाई त कति गाह्रो भइरहेछ भने उहाँहरूलाई त अभियसली अब बुढेसकालमा यहाँ आएर बस्नु, तर बिचरा भोलि अब त्यो नि काहीँ न काहीँ बाध्यता बनाउँछ जस्तो लाग्छ कि मलाई चाहिँ। किनभने अब छोराछोरी चाहियो होइन, अब छोराछोरीसँग छुट्टेर बस्न बिचरा बुढेसकालमा मनले मान्दैन।
चाहियो।
अब छोराछोरी विदेश छन्, अब उनीहरूलाई नेपाल आऊ भनेर भएन, अब के भन्दा अप्सन के भन्दा आफै जाने।
अब यो कुरा नि फेरि हेर्नु न कस्तो, अब त्यो कुरा सोच्ने बानी छ क्या मेरो, अनि त्यो कुरा नि काइन्ड अफ आइसक्यो कि मैले यहीँ लाइफ सेटल गरेँ भने चाहिँ के हुन्छ भनेर कि।
हो त नि,
मम्मी बाबालाई यहाँ ल्याएर पनि एक्लो बनाउनु ल्याउने हो क्या हामीले यहाँ।
अँ, हाम्रो
हो त्यो चाहिँ हो,
हामी न सँगै बस्न सक्छौँ।
सक्छ।
सकिँदैन हो नि।
नेपालमै हुनुभयो भने कमसेकम तल्लो पसलमा गएर कुरा काट्ने हुनुहुन्छ।
हो, नेपाली लाइफ त्यही हो।
नेपाली लाइफ त्यही हो नि त, साथी घुलमिल हुन्छ, केही न केही हुन्छ।
हो।
यहाँ ल्यायो भने त मलाई त्यही भएर भने अघि मैले अफ the camera भने होइन, मलाई एक्जिट प्लान चाहिँ सकेसम्म यहाँबाट चाँडो निस्किनु छ कि मलाई चाहिँ त्यही भएर चाहिँ।
तर हामी आउँदाखेरि पनि जान्छु भनेर आउँदैनौँ नि त। तर त्यसले गर्दा चाहिँ अड्काउँछ जस्तो लाग्छ कि लाइक एक्जिट प्लान पनि लिएर आएको भए चाहिँ हुन्थ्यो जस्तो लाग्छ नि।
हजुर।
यत्तिकै अन्धाधुन्दा आयो अनि यता यसरी गऱ्यो नि, यस के हुन्छ भने मान्छेलाई, मेरो पनि खास यहाँ बस्ने सोच थिएन क्या, लाइक अरूहरूले कार्ड बनाउने भनेर आउँछ नि, मेरो कार्ड बनाउने केही सोच थिएन कि, स्टिल अहिले पनि छैन होइन।
हजुर हजुर।
तर भाग्न त त्यसको पछि नै भाग्छन् मान्छेहरू, म पनि भागेको छु, नभागेको भन्दिनँ होइन।
भएको छ।
तर के हुन्छ भने म चाहिँ पढ्न आएको हो, लाइक म एक्सप्लोर गर्न आएको भनेर आएको थिएँ। तर यता चाहिँ के भयो भने गर्दा गर्दा यत्रो दुःख गरेँ मैले के को लागि, नेपाल यस्तो सोध्छौँ गएपछि उता के छ र भनेर चाहिँ क्वेसन मार्क त्यहाँ आउँछ क्या हामीलाई।
साथी।
That's our experience नि त होइन।
बाल भएन होइन, जसले के भन्छ भन्ने कुरा वास्तै भएन नि।
त्यो कुरामा
त्यो हाम्रो भोगाइ हो कि उनीहरूको भोगाइ नै होइन नि त।
यस्तो सुन्नु चाहिँ पर्छ होइन, यहीँबाट कुरा कन्टिन्यू गऱ्यो भने नाइस ठिक छ, त्यो अघि कहाँ अड्क्यो अड्क्यो मिलाउँछौँ हामी होइन। तपाईँले भन्ने कुरा कि Exit plan, ए अँ नाइस सम्झिहालेँ एक्जिट प्लान।
Exit plan.
मैले चाहिँ एउटा एक्जिट प्लान बोकेर आएको थिएँ क्या होइन। अनि प्रायः अब म डिलिजन छु लाग्छ आफूले आफूलाई एकदम नै होइन। अनि त्यो त्यहाँ पुग्नलाई डिलिजन पनि हुनुपर्छ भन्ने पढेको छु कतै। अनि एक्जिट प्लान चाहिँ हुनुपर्छ क्या, नत्र यो ठाउँमा दलदल हो रहेछ, यो ठाउँ चाहिँ भुमरी भनौँ दलदल भनौँ, एकचोटि गएपछि कि त्यस्तो कि त्यस्तो मात्रै हो रहेछ कि साँच्ची भनेको।
हो, घुम्दै घुम्दै। अँ, त्यो चाहिँ हो।
अनि त्यो ठाउँबाट उम्किने चाहिँ हाम्रै हातमा हो रहेछ, किनकि अघि भने नि मैले तपाईँहरूलाई अपर्च्युनिटी धेरै भएको ठाउँ हो रहेछ, ग्र्याब गर्न सक्ने नसक्ने आफूमा हो रहेछ कि।
हो, आफूमा भर पर्छ। तर त्यो स्पिरिट पनि हुनुपर्छ क्या, आयो काम गर्यो गयो, त्यतिको पैसा त्यतिको खटाइ नेपाल, हामी सोच्छौँ त्यतिको खटाइ नेपालमा भएको भए त गएर खटेको भए भइहाल्थ्यो नि त्यहाँ पनि होइन। त्यो चाहिँ यता आएर त्यो लेसन चाहिँ सिकिँदो रहेछ होइन।
हो।
अनि उता गएर पनि त्यही हिसाबले गयो भने सकिन्छ क्या, यतै कार्ड लिएर आरामले बसौँ भन्ने हुन्छ त्यो भन्दा नि।
ठ्याक्कै सजिलो छ नि त, छन त साँच्ची नै भन्ने हो भने त सजिलो छ, सोसल लाइफ छैन भन्ने कुरा मात्र हो एउटा। हामी नेपाली जसरी हुर्क्यौँ, हाम्रो हुर्काइ जस्तो छ, कल्चर जस्तो छ, हामीलाई यहाँको त हेर्नु न 7 महिना जाडो हुन्छ, अब समरमा पनि झ्याप्प बाहिर मान्छे देखिँदैन कि।
हो,
नेपालमा त बाह्रै वर्ष बाह्रै महिना हामी त माहौलमा बसेको। हजुर हजुर नेवार होइन होइन, ठ्याक्क तपाईँ त हामीभन्दा पनि हजुरले एकदम धेरै रिलेट गर्नुहुन्छ।
यसमा म त्यही भन्न आँटेको थिएँ कि म रिलेट गर्छु कि त्यो त।
यो तपाईँ अझ तपाईँ कल्चर भएको मान्छेलाई तपाईँहरूलाई अझ होमसिक फिल हुन्छ कि जस्तो लाग्छ कि मलाई चाहिँ, किनकि हजुरहरू त अब मेरो मम्मी टिचर नि त, कस्तो आज त नाइस म धेरै बोला तर केही छैन ठिक छ।
के होइन, it's okay.
अनि म एकचोटि लाइक मेरो मम्मीको नेवारी साथी हुनुहुन्छ कि, अनि बच्चा बेलादेखि मैले मेरो आफ्नै पनि साथी छन् नेवारी, थाहा छ कि त्यो कल्चरमा के के छ, कतिको रुटेड हुन्छ मान्छे, के के हुन्छ भनेर कि।
कति अँ
अनि खुसी लाग्छ त्यो कुरा हेर्दाखेरि चाहिँ मलाई। हाम्रो त्यस्तो छैन कि, त्यस्तो छैन त्यो हो भन्नु त कुलपूजा हुन्छ हुन्छ, तर दिदीहरूको कल्चरमा जस्तो
अँ हो।
हो।
खालको फन रमाइलो हुन्छ नि।
हरेक महिना के, हरेक महिना कता न कता के भइराखेको हुन्छ। यता के गर्ने, रुममा आयो टक्क बस्यो।
त्यही।
झन् एक्लै आएको थिएँ होइन, एक त हिसाबले म अहिले पनि भिनाजुलाई त्यही भन्छु कि तिमी अब बिस्किट भन के भन, उता झन् यस्तो सोसियलाइज पर्सन छ होइन, अनि सक्दैन होला, होस् बरु म बस्छु अनि तिमी त्यतै केही गर भन्छ नि।
हजुर। त्यही।
उता उता बस्नेहरूलाई चाहिँ के हुन्छ भने हामीले यहाँ कमाइराखेको छ, गरिराखेको छ, हाम्रो एटलिस्ट लाइफ ऊ छ नि त।
हजुर।
उता गएकोहरूलाई, बसेकोहरू चाहिँ स्टक हुने रहेछ कि उनीहरू। अनि त्यो कुराले चाहिँ धेरै सोच्ने होइन, म नि आउँछु नै, म भन्छु यता सक्दैन होला, त्यतै बस्छ, त्यता पनि केही गर्न सकिन्छ। हामीले अपर्च्युनिटी नखोजेको हो, नेपालमा नहेरेको हो होइन। यता आएपछि त्यही के गर्छौँ र केही बिजनेस स्टार्टअप गरौँ भन्ने हुन्छ होइन।
उम्,
हेर्ने मात्र हो, सुरुमा मात्र हो अर्काको काम खोज्ने। त्यहाँ पनि अहिले त कति धेरै कम्पनीजहरू छ, त्यता पनि क्लिनिङबाटै, यहाँ पनि क्लिनिङबाटै स्टार्ट गर्ने हो होइन, त्यता पनि क्लिनिङबाट स्टार्ट गर्ने होइन।
अँ। नेपालमा अब कस्तो छ पनि छ भइदियो पनि भन्दाखेरि नेपाल भनेको काठमाडौँ मात्र भइदियो कि।
हो।
एक्ज्याक्ट, त्यो चाहिँ हो एकदम।
त्यो तर खासमा त्यो हुनुपर्ने होइन नि त, सेन्ट्रलाइज पावर डिसेन्ट्रलाइज हुनुपर्ने हो नि त।
हो।
लाइक अब अरू अरू हबहरू छ नि त, हेटौँडा, चितवन, हाम्रो अब पश्चिमतिरको कुरा गर्ने हो भने बागलुङ भयो, पोखरा भयो, स्याङ्जा भयो।
अँ हो।
पूर्वतिरको चाहिँ अब पूर्वतिरको चाहिँ अलिकति इन्फ्लुएन्स चाहिँ त्यही बोर्डरतिरको इन्फ्लुएन्स भएर पनि होला, राम्रै छ उता छन चाहिँ, तर जतिको हुनुपर्ने हो छैन कि। त्यो अघि भएन मैले एउटा सर्टेन लाइनमा चारवटा किराना पसल हुन्छ कि।
हो।
अनि चारवटा किराना अब आउने मान्छे एउटै हो कि त छुट्टा छुट्टा सामान बेच्नु पऱ्यो, किराना पसलले बेच्ने सामान एउटै हो।
बेच्नु पर्यो।
हो।
यहाँ त हेर्नु न कति ठुलो छ एरिया, तर ग्रोसरी किन्नु पऱ्यो भने कहाँ जाने हो? Walmart, Food Basics, Real Kingdom Superstore.
Walmart भयो, food basic.
हो।
अनि गाडी बिग्रियो भने पनि दुईवटा ठाउँ तिनवटा ठाउँ मात्र छ।
छ।
कपडा किन्नु पऱ्यो भने त्यही अघि भने ठाउँमै पाइन्छ प्रायः कपडाहरू त।
त्यो पनि हो।
एउटा चाउचाउ खानु मन लाग्यो भने किन्न जानलाई दिन निकाल्नुपर्छ कि यहाँ त होइन।
त्यो अझ छुट्टै पीडा कि फेरि, त्यो छुट्टै पीडा कसरी भने आउने बित्तिकै वर्षमा एकचोटि, वर्षमा होइन दुई तिनचोटि नै हुन्छ क्यारे पसल बन्द बन्द ठ्याप्पै बन्द हुने दिन हुन्छ नि कहिलेकाहीँ होलिडे टाइममा।
होलिडे टाइममा।
अनि सुरुको पालि चाहिँ थाहा थिएन कि पहिलो एक्सपिरियन्स चाहिँ घरमा ग्रोसरी केही पनि छैन, केही पनि थिएन कि पसल बन्द छ कि।
ए
ल सोच्नु न त्यति बेला अब लाइक अनलाइन गर्न पनि सकिन्छ, अनलाइन गरेर खायौँ त्यो दिन गर्न चाहिँ।
ए ए ए
तर सिस्टमै कस्तो अचम्मको सिस्टम होइन त, नेपालमा भए त बिहान कहीँ न कहीँ गएर त्यो त उ गर्नु पर्दैन थियो नि त त्यो त।
अचम्मको सिस्टम। फुत्त निस्किएर अँ।
अनि हामीलाई गाह्रो परेको नि त्यही भएर, यिनीहरू त त्यसमै हुर्केर आएको भएर होला।
तर यस्तो हो, हामी चाहिँ त्यो डिफ्रेन्ट कल्चरमा हुर्केर आयौँ होइन, त्यही भएर हाम्रो लागि चाहिँ गाह्रो भयो। तर यहाँको लागि चाहिँ उनीहरूको एउटा सिस्टम अनुसार चाहिँ उनीहरूको लागि चाहिँ राम्रै पनि होला।
हजुर।
राम्रो पनि।
किनभने अब हाम्रो त्यो पसलै पछि आफ्नो अझै त्यो घर बेटीहरूले त जसले नै आफ्नो घर चाहिँ तल सटरमा उस्तै पऱ्यो पसल राख्ने ऊ छ नि त।
सटर हजुर।
अनि त्यो भएपछि अब त्यही अनुसारको कम्पिटिसन हुन्छ, मान्छेले त्यही अनुसारको आफूलाई अगाडि बढाउनै सकिरहेको छैन कि। किनभने सबैको छ, किन्ने कसले, आफ्नै घरकोले खाए मात्रै न, किन्न जाने कसकोमा।
त्यही।
अनि फेरि नेपालमा त कस्तो कल्चर छ भने एउटा पसलमा गयो भने अर्को पसलको रिसाउँछ कि, एउटा पसलमा किन्न भनौँ न, यता र यता पसल छ, आफ्नो घर बिचमा छ, उता पसलमा गयो भने यताकोले यत्रो आँखा तरेर हेरिरहेको हुन्छ कि,
अँ, त्यही। अँ।
अँ।
त्यो भोगेकै हो कि, त्यो भोगे होइन।
अँ।
अनि त्यो भएपछि कसकोमा जाने होइन।
अनि यही कन्टिन्यू गर।
अब एटलिस्ट यहाँ त अब हामी हेर्न गयौँ भने वालमार्ट, फुड बेसिकहरू यिनीहरू जति पनि स्टोरहरू छ यिनीहरू यति धेरै बिजी हुन्छ, हामी क्युमा बसेर पे गरेर उ गर्नुपर्छ होइन। अनि त्यो भएपछि एटलिस्ट यो चलाइरहेकोहरूको त राम्रो ऊ भइरहेछ नि त। त्यो पनि एउटा प्लस पोइन्ट यहाँको आफ्नो सिस्टम, आएको इकोनोमिक ऊ, अनि यहाँ भनौँ न अब बिजनेस गर्ने मान्छेहरूको लागि चाहिँ एउटा त्यो राम्रो ऊ चाहिँ हो पनि जस्तो लाग्छ कि। त्यो सटरै पछि पसल ऊ नभएर एउटा जस्ट सेन्ट्रलाइज गरेर यिनीहरूले त्यसरी चलाइरहेछन्, त्यो पनि राम्रै हो यहाँको कल्चरको लागि चाहिँ जस्तो लाग्यो कि।
अँ। अनि यही कुरामा चाहिँ अलिकति म के जोड्छु भने लाइक हाम्रो प्यारेन्ट्सहरूले चाहिँ हो, उहाँहरूले लाइक स्टडी राम्रो लाइक हुन्छ नि, एजुकेसन राम्रो लेभलको छैन होला होइन।
हजुर।
उहाँहरूले चाहिँ अब के गर्ने त भन्दाखेरि आफ्नै घरको तल पसल खोल्ने, के गर्ने, तर लाइक हुन्छ नि बच्चाहरूलाई चाहिँ त्यस्तो गर्न दिएन कि।
हो।
तर यता आएपछि चाहिँ हामीले त्यही हो नि त, कि त पसल गर्ने कि त लाइक सुपर स्टोरहरूमा बस्ने, त्यस्तै हो नि त।
हजुर।
लाइक त्यो चाहिँ जेनेरेसन वाइज पास भएको भए चाहिँ त्यहाँ पनि अलिकति सिस्टम चाहिँ मेन्टेन हुन्थ्यो जस्तो लाग्छ कि मलाई चाहिँ।
यो सेन्ट्रलाइजको कुरा आउँदाखेरि चाहिँ के अब लाइक जस्तै अब भर्खर भने नि मैले सामान किन्न पऱ्यो भने त्यो ठाउँ बाहेक अरू ठाउँ जाने चान्सै छैन कि।
हो।
नेपालमा त कति धेरै अप्सन छ, अप्सन छ नि त।
अप्सन छ।
अनि तपाईँले भनेको कुरा एक ठाउँमा गएन भने अर्को रिसाउँछ, रिसाउँछ।
रिसाउँछ होइन, त्यो हुन्छ बिचरा होइन,
रिसाउँछ।
रिसाउँछ।
ऊ पनि आश गरेर बसेको हुन्छ, जसलाई नि हुन्छ, हामी नि त्यो ठाउँमा हामीलाई पनि त्यही हुने हो नि त। त्यो भएपछि चाहिँ जस अलिकति सेन्ट्रलाइज भएको भएपछि उनीहरूको आफ्नो बिजनेस अनि अरू डिफ्रेन्ट पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ जस एज अ यो सिस्टम पनि राम्रै हो भने जस्तो चाहिँ लाग्यो मलाई।
राम्रै हो।
राम्रो त एकदम राम्रो हो कि लाइक अब हामीलाई हेर्दाखेरि चाहिँ अघि भने जस्तै हामी जसरी हुर्केर आयौँ नि, माहौलमा हुर्केर आएको मान्छेलाई चाहिँ हामीलाई गाह्रो छ कि।
हो।
अनि यहाँको हेरिकन हामीलाई सजिलो लाग्नु चाहिँ कसरी सजिलो लाग्यो भन्दाखेरि चाहिँ नेपालमा गरेका छौँ, प्र्याक्टिकल नलेज छ बिजनेस गरेको, त्यही माइन्डसेट बिजनेस गर्ने माइन्डसेट यहाँ पनि छ कि।
यहाँ पनि छ।
That is very wrong मैले बुझेको अनुसार चाहिँ।
हो।
इक्जाम्पल लिँदाखेरि रेस्टुरेन्टको इक्जाम्पल लिन्छु कि म चाहिँ। नेपालमा रेस्टुरेन्ट खोल्नु कति सजिलो छ हेर्नु त।
हो।
केही सर्टिफिकेट चाहिन्छ? चाहिँदैन।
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 कसैलाई लाइसेन्स गर्नुपर्छ? पर्दैन। त्यो सामानको, टेम्परेचरको, ग्यासको एउटा छुट्टै डिपार्टमेन्ट हुन्छ, त्यो पनि लाइसेन्स पाउनुपर्छ क्या त्यहाँ सबै त्यो गर्नुपर्छ, केही पनि पर्दैन।
केही पनि
एउटा ठाउँ छ हामीसँग, छ
त्यति
एउटा सटर किन्यो, दुई
ल।
पैसा पुग्छ।
चारवटा टेबल राख्यो, अनि यसो अलिअलि पकाउने भाँडा किन्यो, पकायो अनि बेच्यो।
यहाँको त्यो प्रोसेस नै अब नेपालमा सरकारी प्रोसेस झमेला भएर त्यसरी गरे नै हुनसक्छ, छुट्टै कुरा छ। यहाँ पनि सरकारी प्रोसेस त जहाँ पनि हुन्छ नि सरकारी प्रोसेस त, तर पोलिटिक्सतिर आएको कुरा गर्नु मन लागेन, ठिक छ त।
हो।
ठिकै छ, केही भएन, सिस्टम हुनु पऱ्यो, त्यही हो।
सिस्टम भन्नु त्यो यहाँको जनताले यहाँको पोलिटिसियनलेहरू पनि घुस नखाने भन्ने हुँदैन कि।
हुँदैन।
पर कस्तो हुँदो रहेछ मैले बुझेको मेरो पर्सपेक्टिभ चाहिँ पहिला जनताको लागि गर्छन् अनि बाँकी भयो भने आफ्नो लागि खान्छन् कि। तर नेपालमा चाहिँ उल्टो भइदियो कि, आफ्नो लागि पहिला अनि बाँकी भयो भने चाहिँ जनताको लागि त्यहाँ रहेछ कि मैले
हो।
पनि हो।
बुझेको अनुसार चाहिँ।
नभए यो सोर्स फोर्स भन्ने यो ल भन न, अब यहाँ पनि अब जस आफ्नो त्यो रिफरेन्स चल्ने काममा भनिन्छ होइन, यति धेरै त्यो रिफरेन्स चल्ने रहेछ, यति धेरै त्यो कति म्याटर गर्दो रहेछ, कोही मान्छे त्यहाँ चिनेको हुँदा अथवा चिनेको नहुँदा कति कुराहरू कति धेरै फरक पर्ने रहेछ। अनि यहाँ त अझै नेपालमा भन्दा धेरै रहेछ कि, मलाई चाहिँ त्यो फिल भएको कि नेपालमा त के हो र, यहाँ त अझै धेरै यस्तो हुँदो रहेछ भन्ने भएको।
हजुर।
तर के हो भने यहाँ चाहिँ अलिकति सिस्टमेटिक वेमा देखिन्छ, नेपालमा चाहिँ अलिकति हुनसक्छ अब हाम्रो त्यो गभर्मेन्ट नै अब अलिकति अनस्टेबल भएर पनि होला त्यो नदेखेको सिस्टमेटिक होइन। तर अब जो अझै यहाँ कति कुराहरू नेपालमा भन्दा धेरै त यहाँ फिल गरिँदो रहेछ कि, तर के भने यहाँ कस्तो भने सिस्टमेटिक वेमा उनीहरूले त्यो देखाइरहेको हुन्छन् कि, त्यो भएपछि हामीले त्यो डिरेक्टली त्यो नेगेटिभ वेमा सोच्दै सोचिँदैन कि, त्यही त्यो कुरा नराम्रो हो, नेगेटिभ हो, तर पनि हामीले त्यो नेगेटिभली सोचिँदैन कि जुन कुरा हामी नेपालमा हुँदा नेगेटिभली सोचिन्छ, तर यहाँ त्यही कुरा पोजिटिभली सोचिन्छ, किनभने उनीहरूले हामीलाई यसरी देखाइदिइरहेछन् कि त्यो एकदम सिस्टमेटिक वेमा देखाइदिइरहेछन् कि।
तर रेफरेन्सवाला कुरालाई नेगेटिभली लिनुपर्छ जस्तो लाग्दैन।
होइन, मैले भने इक्जाम्पल त्यो जस्तो त्यो नेगेटिभ होइन, तर त्यही कुरा हामीले नेपालमा नेगेटिभ, ए सोर्स फोर्स त
लिन्छ।
सोर्स हो।
घुसिहाल्यो, खाइहाल्यो, जागिर गरिहाल्यो भन्छ, त्यही कुरा नेगेटिभली लिइन्छ। यहाँ के हो भने त्यही कुरा प्रिभिलेज मानिन्छ कि हामीले।
Privilege one of the skill हो नि त त्यो त, रेफरेन्स भनेको नेटवर्किङ गरेर पाएको हो,
हो। हो।
नेटवर्किङ गरेर पाएको,
नेटवर्किङ भनेको सबभन्दा राम्रो स्किल हो।
हो।
एक्ज्याक्ट हो एकदम, किनकि
हो।
त्यही।
नयाँ ठाउँमा होइन कसरी रिफरेन्स, कोही कोही हुँदैन आफन्त, कोही तिमी आउँदा कोही छ र यता, अनि त्यो मान्छेले सोसलाइज भएर नेटवर्क बनाएर बुझ्दै बुझ्दै गएर गएर त रिफरेन्स पाएको हो।
हो। हो, त्यो भनेको
अनि रिफरेन्स हुनु पनि एउटा उनै हुन्छ, चाहिन्छ, किनकि नयाँ मान्छेले झ्याप्प त्यत्रो ठुलो कम्पनीमा कसरी ट्रस्ट गरेर राख्ने त होइन, त्यो पनि कुरा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हो। हो। त्यही हो कि त्यही यहाँ नेटवर्किङ आफ्नो चिनजान त्यो प्रिभिलेज भयो हाम्रो लागि। त्यही कुरा नेपालमा भएको भए चाहिँ सबैजनाको लागि चाहिँ त्यो चाहिँ ए यस्तो चिनेको थियो, उसले गर्दा जागिर पायो, उसको आफ्नो क्यापेबिलिटीले होइन, उसले चिनेको भएर जागिर पायो, त्यो हो कि फरक त्यो छ।
डिफ्रेन्स त्यही हो, उता भएर आफू चिनिँदैन, यता आएपछि आफू चिनिन्छ, अनि त्यसलाई चाहिँ प्रिभिलेज अपर्च्युनिटी सबै त्यही हो।
हो।
अनि फेरि यस्तो पनि छ नि त, नेपालमा यहाँ जसरी काम खोज्न पनि कोही पनि हिँडे जस्तो लाग्दैन मलाई चाहिँ सायदै।
होइन, अह छैन त्यो त
लाइक उयो कति काम छ भने भन्दैन नै भन्छन् कि प्रायःले नै।
हो।
यसरी यहाँ जस्तो इन्डिभिजुअल सर्भर सेन्टरकै 10-15वटा इन्डिभिजुअल पसलमा गएर पाँचवटा सिभी इन्डिभिजुअल रेस्टुरेन्टको लागि एउटा, सुपर मार्केटको लागि एउटा, कारवासको लागि एउटा, चार पाँचवटा सिभी बनाएर ठाउँ ठाउँमा सिभी त्यस्तै नेपालमा कसैले पनि बाँड्दैन क्या त्यसरी चाहिँ।
बाँड्दैन,
यो ठाउँमा काम छ भनेर थाहा भएर ठ्याक्क त्यहीँ प्रायःले त पढेकै काम खोज्छन्, यहाँ त छैन नि त, यहाँ छैन नि त्यस्तो।
पढेको काम खोज्छ, त्यहाँ छैन, यहाँ छैन, एक्ज्याक्टली हो।
पढेको काम गर्ने टाइम आउँदैछ, त्यो टाइमसम्म मैले अरू केही काम गर्नुपर्छ भनेर छ नि त, सर्भाइभिङ जब जस्तो कि।
सर्भाइभिङ जब चाहिँ चाहियो।
धेरै कुरा राम्रो छ, धेरै कुरा चाहिँ अलिकति मलाई पनि त्यति थिएन।
तर मलाई लाग्छ है, मान्छेले एकचोटि न एकचोटि विदेशको एक्सपिरियन्स चाहिँ गर्नै पर्छ लाइफमा एकचोटि।
ओ त्यो चाहिँ एक्ज्याक्टली एकदमै।
जस प्यारेन्ट्सहरूले नै आफ्नो बच्चाहरूलाई चाहिँ एकचोटि विदेश पठाएर त्यो लाइफ के हो भनेर बुझ्नलाई चाहिँ पठाउनै पर्छ जस्तो लाग्छ कि।
तर यसमा
यसमा चाहिँ अपोजिट यस्तो
अपोजिट भयो।
अपोजिट हो तिमी।
अपोजिट भयो। कसरी अपोजिट म भन्छु एकचोटि।
हुन्छ।
अस्ति साथीसँग झगडा परेको कि मेरो यो कुरामा, विदेश आउनु छ अरे होइन, किन आउनु छ भन्दाखेरि चाहिँ मलाई दुःख भोग्नु छ, म नेपालमा बसेँ भने म कम्फर्ट जोनमै हुन्छु अरे। हो, कम्फर्ट जोनमै हो, तर कसरी कसरी भन्न खोजेको भन्दाखेरि चाहिँ हामीले सबैको गोल पैसा कमाउनु नै हो। अनि यो दुःख नभोगिकन कुनै अर्कै बाटोबाट पैसा आउँछ, आफूले खोजेको मन लागेको काम गरेर बसेर यता माथि पुगिन्छ भने यो दलदलमा दुःखमा किन भोग्नु भन्ने कुरा मेरो होइन।
किन?
अनि साथी चाहिँ होइन, मलाई चाहिँ दुःख चाहिँ भोग्नु नै छ, तपाईँले भनेको कुरा छुट्टै पाराले भन्नुभयो जस्तो लागेको छ है मलाई चाहिँ, विदेश आउनुपर्छ भनेको।
मलाई तिमीले भन अनि म एक्सप्लेन गरौँला।
तर साथीले भनेको चाहिँ मलाई चाहिँ दुःख भोग्नु छ विदेशको, म नेपाल बसेर अलिकति कम्फर्ट जोनमै भइरहेको छु, त्यो चाहिँ होइन जस्तो लाग्छ क्या मलाई चाहिँ। अब तपाईँको कुरा गर्नु अनि त्यसपछि फेरि सक्छु यो कुरा चाहिँ।
सक्छु।
होइन, मैले चाहिँ कुन कुन वेबाट भने भने लाइक अब जस्तै न त दुःख पाउनु मात्रै त्यो कुरा होइन, जस्तै एक्सपिरियन्स पनि जस एउटै ठाउँमा मात्रै गएपछि हामी त्यो वाला जस्तै हामी नेपालमा बस्छ जसमा नेपालको मात्रै कुरामा कन्फाइन्ड भइन्छ नि त, बाहिर के छ, मान्छेहरूले कसरी सोध्छ, कसरी भोगिरहेछ, उनीहरूले कसरी हेर्दो रहेछ त्यही कुरालाई होइन, उनीहरूको सोचाइ भोगाइ कस्तो हुँदो रहेछ नि हामीले कहिले एक्सप्लोर गर्नै पाइँदैन नि त।
हजुर हजुर।
त्यो भएपछि एटलिस्ट एकचोटि त्यो पनि एक्सप्लोर गर्ने हामीले अपर्च्युनिटी पाइन्छ। अनि लाइक एउटा बिजनेसै गर्न पनि तिमीले अब भनौँ न, अब त्यो अघि रेस्टुरेन्टकै कुरा गऱ्यौ, त्यो रेस्टुरेन्ट पनि यहाँ चलाउने सिस्टम र कस्तो रहेछ र हामीले नेपालमा चलाउने सिस्टम कस्तो छ भनेर त्यो, किनभने एटलिस्ट केही न केही बेटर उसले नयाँ कुरा थप्न सक्छ नि त।
हजुर हजुर।
हुनसक्छ।
उसले पहिले नै उसको ल मानिलिउँ नेपालमा उसको फ्यामिलीको रेस्टुरेन्ट रहेछ अरे, ल उसको त्यही नै अब उसले पछि फ्युचरमा चलाउने अरे, तर एटलिस्ट ऊ अलिकति काहीँ न काहीँ नयाँ ठाउँमा गएर नयाँ कुरा सिकेर उसले त्यसमा नयाँ कुरा एड गर्न सक्छ नि त। म चाहिँ त्यो सिकाइ उसको लागि भए पनि एकचोटि चाहिँ सिकाइ भोगाइ होइन, अब मान्छेको सबै कुराहरू चाहिँ एउटा जनरल त्यो नलेजको लागि भए पनि एकचोटि बाहिरको ऊ चाहिँ लिनुपर्ने रहेछ जस्तो चाहिँ लागेको कि मलाई चाहिँ।
हामी नै नेपालमा भएको भए यतिको त हुन्थेनौँ नि त, हामी पनि त्यस्तै हुन्छौँ नि त जस्तो लाग्छ कि।
यसरी कनेक्ट गर्छु है म यो कुरालाई चाहिँ। तपाईँले भनेको that is very good है, लाइक सिक्ने त्यही त भने त मैले एउटा एक्जिट प्लान बोकेर आउनु चाहिँ that is
बोकेर चाहिँ
ओ
very good के, नत्र यत्तिकै विदेश मात्र जाने, विदेश जाने हो द्याट त्यो थट पनि धेरै राम्रो हो, नेपालमा केही हुँदैन, विदेश जानु is very good.
आउनुपर्छ एकदमै त्यो चाहिँ। अँ अँ
तर विदेश गएर गर्ने के त, कार्ड त जसको पनि कार्ड त बनिहाल्छ नि अभियसली, त्यो एक्जिट प्लान त हुनुपर्छ भन्ने जस्तो कुरा कि। अनि अब कस्तो भन्दाखेरि कति मान्छेहरू माइग्रेट भएर काठमाडौँ आएर पढ्छन् नि त, मेरो पनि टन्नै साथीहरू छन् कि फ्यामिली is in उता, ऊ
ओ ओ
उता छ
ओ
एक्लै कोठा लिएर कतै काम गरेर पढिरहेको हुन्छ नि त।
ओ
यहाँको लाइफ त्यही हो कि होइन हाम्रो,
त्यही हो, त्यही हो,
ओ
हामी अलिकति घरबाट टाढा मात्र त हो नि।
एक्ज्याक्टली सेम हो।
हो, कम्फर्ट जोन भनेको तिनीहरू पनि त्यति त्यही कुरा जोड्न खोजेको थिएँ कि मैले चाहिँ साथीलाई बुझाउनु खोजेको कुरा चाहिँ कि तिमीले भनेको लाइफ जस्तो लाइफलाई छ, विदेश आएर यो यस्तो दुःख चाहिँ गर्नु पर्दैन भन्छु म।
ओ
ऊ चाहिँ मलाई चाहिँ होइन त्यो विदेशको अब उसको कि यो दिदी जस्तै मान्छेहरू हुनु पऱ्यो, उसले नबुझे अब कतिको त, किनकि हामीले जति भने पनि यहाँको नभोगेसम्म यो दुःख कसैले बुझ्दै नबुझ्दो रहेछ कि मेन्टल्ली
ओ ओ
नभोगेसम्म चाहिँ
अझ न भन्न जाऊँ कसैले बुझ्छ, न मम्मी बाबाले बुझ्ने कुरै भएन, बुझाउनु पनि कसरी, किनकि न त विदेश जा भनेर पठाउन्, मम्मी म विदेश जान्छु रोएर आ हुन् त प्रायः त, मलाई
भएन।
ओ
हो।
एकैचोटि जा भन्नुभयो, नजा भने पनि हुन्थ्यो, म आउँदैन थिएँ कि नजा भने भए होइन, मलाई एकैचोटि जा भन्नुभयो भने मम्मी।
ए ए
ओ अब म जोड्छु है यसमै, लाइक अब म पनि स्याङ्जाको मान्छे होइन, काठमाडौँ आएर पढेँ। अब 10बाट नै म होस्टेल बसेर होस्टेलमा पढेर होस्टेलमै मेरो बिएसम्म, मेरो इभन मेरो इङ्गेजमेन्ट पनि म होस्टेलकै रुमबाट गएको कि इङ्गेजमेन्ट गर्न, लाइक म त्यसरी होस्टेलमै मेरो बिताएको टाइम होइन।
हजुर हजुर।
अनि अब काठमाडौँ त्यति बेला के भने काठमाडौँ नै घर भएको मान्छेहरूलाई देख्दाखेरि कास मेरो नि यहाँ काठमाडौँमा घर भइदिए भए अथवा मेरो नि यहाँ ड्याडी ममसँग म पनि यसरी नै घरबाट आउँछ, किनभने लाइक अब एकदम स्ट्रिक्ट हुने प्लस टूको होस्टेल, अनि इभन त्यो बाहिरको इन्भाइरोमेन्ट हेर्न पनि हामीले गेटबाट गएर यसरी हेर्नु पर्थ्यो कि लाइक बाहिर के भइरहेछ, लाइक बाहिर जान पाइँदैन।
हजुर हजुर।
अनि कस्तो त्यो भित्र एउटै ठाउँमा बस्दा बस्दा त्यति सफोकेसन हुन्थ्यो कि यस्तो बाहिर उ गर्दा पनि त्यो यस्तो कहिलेकाहीँ त्यो गेटबाट एकदमै त्यो बाहिरको त्यो यसो बाटो हेर्न मन लाग्थ्यो, त्यसरी ऊ हुन्थ्यो। अनि त्यो पछि अब आउट होस्टेलमा सिफ्ट भएँ होइन, अब 11 12 पछि, अनि त्यो अलिकति राम्रो भयो किनभने आफ्नै वेमा अब सबै कुराहरू जे आफ्नो तरिकाले गर्न पाइयो, बाहिर जान आउन कुनै रिस्ट्रिक्सन भएन, अनि त्यो अलिकति बेटर भयो। अनि अब त्यो होस्टेलमा अब जे सेयरिङ, अनि त्यही भएर अहिले मलाई पनि जस एज लाइक म पहिल्यैकै लाइफ जिरहेको छु होला भन्ने फिल हुन्छ कि क्यानाडा आएपछि चाहिँ, किनभने पहिला होस्टेलमा नि अब दुईजना तिनजना साथी बसिन्थ्यो, एउटा रुम सेयर गरिन्थ्यो होइन, अब अहिले पनि सेयरिङमै बसिरहेको छौँ।
हजुर।
अनि लाइक म पहिलाकै लाइफमा बसिरहेको छु जस्तो हुन्छ नि, म कुनै बेला बिहे गरेर यसरी त्यो एउटा फ्यामिलीवाला इन्भाइरोमेन्ट गरेर अनि त्यो गरेको होला भन्ने त्यो उसनै भुलिसक्यो कि म पहिला वा म त ब्याचलरमा अथवा प्लस टूमै पढ्दाखेरिको छु जस्तो त्यो फिल हुँदो रहेछ कि।
छैन।
अनि जस अब त्यसरी अब हाम्रो लागि त यति हार्ड टाइम थियो क्या त्यो चाहिँ। अब सोच्दाखेरि अब त्यही घर भएकोलाई हेर्दाखेरि र हामीलाई कम्पेयर गर्दाखेरि अब जे कस्तो गाह्रो हामीलाई भन्ने हुन्थ्यो। अब त्योबाट फेरि अब यहाँसम्म आउँदाखेरि अब यो कति गाह्रो भइरहेछ, अब योभन्दा भोलि अझै कति गाह्रो आउँछ होला जस्तो लाग्ने कि।
त्यही के मैले हिजो बेलुकै हो यो कुरा नोटिस गरेको। अनि बुक लेख्ने चाहना छ क्या मेरो एउटा। अनि त्यसमा चाहिँ एउटा च्याप्टर चाहिँ मैले नि धेरै कुराको कुरा मेरो एक्सपिरियन्सले भन्न लागेको कुरा यो चाहिँ लाइफ भनेको चाहिँ होइन, हामीले जसरी हेर्छौँ नि त्यो कुरामा भर पर्दो रहेछ कि। लाइक ठ्याक्क भन्नुपर्दाखेरि चाहिँ life is how you perceive it के।
हो।
मैले तपाईँलाई फर इक्जाम्पल जति नै राम्रो इन्टेन्सनले भनौँ होइन कुरा, तपाईँले नराम्रोसँग लिन सक्नुहुन्छ कि।
हो।
मैले जति नै नराम्रोसँग भनौँ तपाईँले त्यो कुरा राम्रोसँग लिन सक्नुहुन्छ कि।
राम्रो हो त्यो पनि।
त्यही भएर ममा कहिले पनि डिपेन्ड हुँदैन कि, तपाईँमा डिपेन्ड हो कि त्यो कुरा। भन्न खोजेको तपाईँमा डिपेन्ड हुँदैन कि तपाईँले भनेको कुरा मैले कसरी बुझ्छु, म मेरो माइन्ड कुन लेभलको स्टेटमा छ तपाईँले त्यो कुरा भनेको बेलामा डिपेन्ड गर्दो रहेछ कि। अनि त्यो लेभलको अन्डरस्ट्यान्डिङ छ कि छैन म्याटर गर्दो रहेछ।
छ कि छैन। त्यही हो, मान्छेहरू लाइक डिफ्रेन्ट सोचले आउँछन् होइन। अब हामी यहाँ हुनेहरूले चाहिँ होइन, नेपालकोहरूले यता आएर भोग्नै पर्ने छ, लाइक तिम्रो त्यो डिफ्रेन्ट छ सोच, मान्छेको सोच हो डिफ्रेन्ट हुन्छ।
हजुर हजुर।
त्यही अघि तिम्रो हिजो साथीसँग नि अब ऊ डिस्कस भयो भन्यो नि त, अब होला उसको उसको चाहिँ सोचाइ नै त्यही भयो, तिम्रोसँग ठ्याक्कै अलाइन भएन, तिम्रो पर्सेप्सन अर्कै, उसको पर्सेप्सन अर्कै भयो, अनि त्यही भएर कुरा अलिकति कन्ट्राडिक्ट भयो।
डिफ्रेन्स हुन्छ
हो।
डिफ्रेन्स हुन्छ त्यही त हो।
लाइफ is beautiful, त्यही भएर। तर त्यस्तो माइन्डसेट चाहिँ राख्नु हुँदैन कि, त्यो नलेज नभए हो क्या दिदी। म यहाँ अनि कस्तो अब अलिकति झर्केँ म, सरी फर that. Like उसलाई थाहा नै छैन कि यहाँ आएर, मलाई पनि थाहा थिएन नेपालमा म विदेश जान्छु भन्ने बेलामा यहाँ आएर 7 महिना भड्किनुपर्छ मेन्टल्ली, कुन लेभलको मेन्टल्ली त्यो आफूले आफूलाई स्ट्रङ बनाउनु पर्छ भन्ने कुरा विदेश बस्नेलाई मात्र थाहा हुन्छ कि नेपालबाट हेर्दाखेरि that's life त्यही आउनु लाग्यो कि।
That's life.
अनि आफू त्यत्तिको क्यापेबल छ कि छैन भन्ने कुरा चाहिँ क्वेसन गरेँ क्या मैले त्यो मान्छेलाई। अनि सबैजना त्यत्तिको हुँदैन। अनि यहाँ आएर त्यो मेन्टल्ली त्यो फ्रस्ट्रेसन किन हुने,
हुँदैन।
हो।
2-3 वर्ष काम गर्ने नेपालमा अलिकति घुलमिल हुने, 9 to 5सँग अरूको अन्डरमा काम गर्न सिक्ने बेला आएन कि विदेश आउने भन्छु म, ऊ चाहिँ होइन मलाई आउनु त।
यस्तो हो कि लाइक हाम्रो प्यारेन्ट्सहरूले लाइक बुढापाकाहरूले पनि भन्छ नि, भोग्नेलाई मात्र थाहा हुन्छ कि त्यो कुरा, नेपालमा भएकोहरूलाई त्यही भएको हो एकचोटि।
हो
तर आओस् नै भन्छौँ कि युथहरू एकचोटि आओस् अनि बुझेपछि बल्ल ए होइन नेपालमा धेरै अहिले हामी त्यही हुन्छ नि त, नेपालमा धेरै अपर्च्युनिटी रहेछ, गर्न सक्ने रहेछ, हामीले नगरेको मात्र हो भन्ने हुन्छ कि।
त्यही मैले भनेको चाहिँ अब जस्तै म ठ्याक्क मेरो गल्ती भन्छु कि, गल्ती कसरी भन्दाखेरि लाइक नेपालमा केही लाइक अब मैले त काम गरेको थिएँ गर्न चाहिँ विदेश आउँछु भनेर नै I use to work होइन, तर प्रायःले त केही पनि गरे हुँदैन नि त। ल फर इक्जाम्पल प्रायः विदेश आउने पपुलेसन कस्तो छ भन्दाखेरि चाहिँ +2 सकेको छ है।
हुँदैन।
तिनीहरूलाई के छ त भन्दाखेरि चाहिँ उसले सुनेको कुरा हो नि त, आफूले गरेको कुरा होइन नि त। नेपालमा केही पनि छैन भनेर उसले ट्राई नै गरेको छैन कि। मैले भन्न खोजेको चाहिँ विदेश आऊ नआऊ भन्न खोजेको होइन, तर सर्टेन टाइम आफूले आफूलाई एक्सप्लोर गर, आफ्नो ठाउँमै एक्सप्लोर गरेन भने अर्को ठाउँमा त कसरी एक्सप्लोर गर्ने र?
एक्सप्लोर गर्छु र हो।
मैले एउटा सानो कुरा जोडेँ त्यहाँ अहिले मैले काम गर्ने ठाउँमा एउटा जस मेरो त्यहाँ कोवर्कर यस्तै कुरा गर्दाखेरि ऊ चाहिँ आफू 15 वर्षको हुँदादेखि त्यहाँ जोइन गरेर रहेछ, ऊ अहिले 18 भएछ, लाइक 3 वर्ष भएछ।
हजुर।
अनि अब जस्तो भनेको त एकदम सानो एज हो नि त।
हजुर हजुर।
अनि मैले त्यसलाई भनेँ कि हाम्रो चाहिँ नेपालमा लाइक हाम्रो कल्चरमा चाहिँ यस्तो हुन्छ नि, सानैदेखि यसरी हार्डवर्क गर्ने अथवा यसरी बाहिर गएर काम गर्ने उ गर्ने खालके त हाम्रो त्यो कल्चर नै छैन। हाम्रो प्यारेन्ट्सहरूले चाहिँ हामीलाई एकदम प्याम्पर गरेर लाइक हाम्रो स्टडीमा मात्रै फोकस गरो, अब काम गर्नु अहिले त्यो सोच्ने टाइम होइन भनेर हामीलाई त्यसरी हाम्रो कि त पढाइ कि त त्यो कुरामा मात्रै हामीलाई फोकस गराएर हामीलाई त्यसरी एकदमै प्याम्पर गरेर इभन अब हामीलाई भनौँ न जे भने त्यही हाम्रो ठाउँमै पुर्याएर त्यसरी हुन्छ नि एकदमै प्याम्पर गरेर हुर्काएको हो।
हजुर हजुर।
हाम्रो यस्तो कहिले पनि अब जस काम त गरियो होइन, कतिवटा कामहरू गरियो, तर यसरी त्यो लेभलले काम चाहिँ हामीले कहिले पनि त्यो गरेन, त्यही भएर हामी त्यस्तो युज टु छैन, हाम्रो कल्चरमा चाहिँ यस्तै काम गर्ने भन्ने छँदै छैन भनेर मैले त्यसलाई भनेको कि।
हो त्यही के। अनि ठ्याक्क मैले यही कुरा बुझाएको कि अनि नेपालमा चाहिँ यो लाइक आफू एज अ इम्प्लोइ सर्टेन कसैको अन्डरमा एक न एकचोटि काम गर्दै आउनै पर्दो रहेछ कि।
अँ। हो।
हो म अनि ठ्याक्कै त्यही भनेको कि मैले +2 सक्ने बित्तिकै आउनुपर्छ भन्ने जरुरत छैन। ब्याचलर सक्ने बित्तिकै पनि त्यो 4 वर्षको नेपालमा एक्सपिरियन्स भनेको that is very good कि। पोलिटिकल्ली अनस्टेबल देश छ, भोलिको ठेगान के हुन्छ केही पनि थाहा छैन, तर यो सर्भाइभ फर 4 इयर्स त्यो धेरै एक्सपिरियन्स धेरै राम्रो हो।
हो।
त्यसपछि आउने हो कि +2 सकेको बच्चाहरूलाई भन्नु मैले भन्नु खोजेको कुरा चाहिँ।
तर म चाहिँ के भन्छु भने +2 सकिन बित्तिकै That's their choice होइन। आउँदा चाहिँ हुन्छ, जुन एजको आउँदा, किनकि हामीलाई तिमीहरू आयो होइन, हामीलाई के फिल हुन्छ नि, तिमीहरूको डिप्लोमा सक्यो, अभियसली केही गर्दैछौ, हामी के छौँ, स्टिल स्टुडेन्ट छौँ नि त, अनि के गर्ने हो भने थाहा छैन।
आउन त हुन्छ। हजुर।
एटलिस्ट तिमीहरू त एउटा पोजिसनमा पुग्यो, अब के गर्ने, फिल्ड जब गर्ने, त्यसपछि के गर्ने, तिम्रो एक्जिट प्लान छ होइन। हामी अहिले भर्खर 27 इयर्सको भयो, 28 इयर्सको भयो, के छौँ, स्टुडेन्ट छौँ होइन।
हो, त्यही भन्नु मैले त्यही बुझाउनु खोजेको कि त्यही म्याटर, लाइक अब अपोजिट भएन, एउटै पोइन्ट गरेर आयौँ हामीले होइन, तर भन्न खोजेको चाहिँ हेर्ने दृष्टिकोण पनि हो।
त्यो पनि म्याटर गर्छ कि। यस, हेर्ने डिफ्रेन्ट, हेर्ने दृष्टिकोण डिफ्रेन्ट हो।
अनि म त्यही फिल्डमा मैले अब त्यो मेन्टल हेल्थ रिलेटेडै जोड्न खोजेँ कि मैले अहिले चाहिँ हामी अहिले प्लस टू सक्नु कति नै भयो, अहिलेको त झन् 18-19कोमा प्लस टू सकेका हुन्छन् कि प्रायःले, किनकि धेरै सानोबाट पढ्न सुरु गरिसकेका हुन्छ।
सकिया हुन्छन्, अँ।
अनि 19, 20, 21 वर्षको उमेरमा यहाँको जुन हार्स रियालिटी छ नि, त्यो फेस गर्नुपर्ने जरुरत छैन भन्न मात्र खोजेको हो कि मैले। त्यो हार्स रियालिटी फेस गर्ने बेला आउँछ, आफ्टर 4-5 वर्षपछि आउँछ कि, त्यति मात्र भन्न खोजेको मैले।
आउँछ, हो। होइन, आउने क्विकली आउँछ भने पनि ओके, लाइक तिमीले भने जस्तै एक्सपिरियन्स लिएर आऊ, आफू प्रिपेयर्ड भएर आऊ चाहिँ, त्यो चाहिँ हो।
ओके, यस। हो।
यस्तो हो, दुवैको त्यही हो, प्रोज र कन्स दुइटै हुन्छ।
एक्ज्याक्टली हुन्छ।
लाइक अब अलि छिटो आयो भने जे छ ब्याचलर 4 वर्ष पढ्ने, पछि अब त्यहाँको एक्सपिरियन्स भनौँ न, तिमीले भने जस्तो 4 वर्ष भनेको त्यो भनेको 8 वर्षको टाइम, 8 वर्षको टाइममा एटलिस्ट ऊ यहाँ आएर त्यही लेभल स्ट्रगल गर्यो भने अलिकति केही न केही भनौँ न, नेपालमा फेरि ऊ नेपालबाट यहाँ आएर त्यो जिरोबाट गर्दासम्म त 8 वर्षसम्म ऊ काहीँ न काहीँ त पुगेको हुन्छ नि त एउटा लेभलमा, एउटा त्यो पनि भयो।
अँ।
अनि अर्को भनेको तिमीले भने जस्तो अब त्यो दुःख गर्ने पर्ने बेलै नआउँदासम्म मान्छे एउटा त अलिकति कच्चै छ अथवा उसको त्यो टाइमै भएको छैन, त्योभन्दा बरु 4-5 वर्ष अलिकति धकेलेर अलिकति टाइम आएपछि ऊ अलिकति मच्योर भएपछि चाहिँ त्यसरी आएर ऊ गर्दाखेरि उसलाई कोअप गर्न अलिक सजिलो हुन्छ भन्ने त्यो तिम्रो पोइन्ट अफ भ्यू पनि राम्रो हो।
हो। मलाई मेरो कोही म विदेश जान्छु भनेर कसैले, मैले विदेश जान्छु भनेर कुरा गर्ने बेलामा कसैले यसरी सम्झाउने भयो भने चाहिँ म ढुक्क ब्याचलर जोइन गरेर आएको थिएँ, ब्याचलर सकाएर आउँथेँ कि बिचमा ब्याचलर थर्ड सेमिस्टर छोडेर यत्तिकै आउनु पर्दैन थियो कि म चाहिँ। तपाईँले ठ्याक्क पोइन्ट भन्नुभयो कि के ठ्याक्क बिर्सिहालेँ कि मेरो गोल्ड फिस मेमोरी छ कि लाइक अब हजुर भर्खर भनेको कुरा नि लाइक
कुन होला? त्यो ब्याचलर 4 वर्ष पछि 4 वर्ष कि?
त्यही लाइक किन कस्तो भन्न खोजेको मतलब भन्दाखेरि कोही पनि छैन नि त हामीलाई यहाँ रियालिटी बुझाउने कि, अनि हामीले बुझाएर पनि नबुझ्ने पनि हुँदो रहेछ कि जस्तै तपाईँ।
बुझाउने हुँदो रहेछ, एक्ज्याक्टली।
अनि त्यसमा तपाईँले भनेको कुरा आउने मान्छेलाई आऊ भन्न नआऊ भन्न खोजेको होइन, तर have some experience कि यहाँ आएर अबको 4 वर्ष, अबको 2 वर्ष, अबको 3 वर्ष कतिको लेभलमा स्ट्रगल गर्नुपर्छ भन्ने चाहिँ मेन्टली चाहिँ प्रिपेयर भएर आऊ भन्न मात्र खोजेको मैले चाहिँ।
होइन, एक्सपिरियन्स हो।
ओ मेन भनेको मेन्टली प्रिपेयर चाहिँ हुनु पर्यो।
नत्र त लोन्लिनेस नै हान्छ कि।
एकदमै त्यो त
भनिनँ मैले अघि, न मम्मी बाबाले जा भनेर हो, 27, 28, 29 वर्षको उमेरमा त कमसेकम घरकोले त प्रेसर हान्छ नि बरु विदेश जा विदेश जा भनेर, कि त केही गर भनेर प्रेसर हालिदिन्छ नि त।
केही गर भनेर।
त्यति बेलासम्म त अब भन्ने नै हो भने मलाई अहिलेसम्म पनि त्यो ट्युसन पनि घरबाटै पठाउँदै हुनुहुन्छ होइन, त्यत्तिको लायबल त हुनुहुन्छ नि त मम्मीहरू, मम्मी बाबाहरू कमसेकम छोरो पढिरहेछ अनि त्यतिको लायबल भइदिएको पनि किन भन्दाखेरि चाहिँ सायद त्यो फिल्डले पछि मलाई सजिलो हुन्छ भनेर होला होइन। अभियसली आफ्नो आफ्नो सेल्फिसनेस त भइहाल्छ नि होइन।
त्यो त हो,
अनि back to the topic again के
त्यही हो।
एक्सपिरियन्स हुनुपर्छ।
लाइफ भनेको एकदम ब्युटिफुल छ। तिमीलाई जे गर्न मन लाग्छ, जस्तो गर्न मन लाग्छ गर्दा हुन्छ।
मैले सम्झेँ तपाईँले भनेको
तर हाम्रो नेपाली कल्चरमा चाहिँ ल्याक के छ भने मेन्टल हेल्थ, मेन्टली प्रिपेयर हो, म यो गर्छु त्यो स्पिरिट चाहिँ लिएर आऊ, नेपाली गोर्खालीवाला स्पिरिट चाहिँ लिएर आऊ भन्छु म चाहिँ।
हजुर।
त्यही हो। आउँदाखेरि धेरै कुरा फेस गर्नु पर्ला, धेरै गर्नु पर्ला, तर त्यसको लागि चाहिँ प्रिपेयर भएर आऊ।
मलाई
हुन्छ, नहुने होइन, लाइक जति नै मेन्टल हेल्थ, नेपालमा मेन्टल हेल्थ नै पढेर आउने भने यहाँ डिप्रेसनमा
हो।
हो,
जाँदैन भन्न चाहिँ सकिँदैन, तर त्यो कुरालाई चाहिँ गर्नुपर्छ।
म रिलेट गर्छु कि म आफै काउन्सिलिङ लिनुपर्ने अवस्थामा छु। म कलेजमा गएर साथीहरूसँग काउन्सिलिङ गरेको रिहर्सल गर्नुपर्छ कि रियल लाइफ सिनेरियो लिएर आउँछन् कि उनीहरूले, मेरो लाइफमा यस्तो यस्तो भएको छ मलाई काउन्सिल गर भनेर आउँछन्। अब हेर्नु न, लाइक अब एज अ इन्टरनेसनल स्टुडेन्ट तपाईँले भनेको कुरा होइन त, काउन्सिलिङ त हामीलाई चाहिएको नि त, तर we need to be strong enough कि हामी अरूले हामी अलिकति अप्पर लेभलमा भएर you need to counsel somebody else.
आफू त्यही।
अघि भनेको कुरा म ठ्याक्क सम्झिन्छु कि मैले त्यो 8 वर्षको जुन जर्नी भन्नुभयो नि हजुरले, यहाँ 8 वर्षको जर्नी गर्ने भनेको कसैको अन्डरमा गर्ने हो कि त्यहाँ गर्ने भनेको आफ्नो हो कि।
त्यो त हो।
त्यसरी कसैले लाइक अनि के गल्ती छ भन्दाखेरि चाहिँ whenever somebody start something in Nepal they thinks कि नेपालमा केही पनि हुँदैन त्यो पनि गरिदिउँ भनेर सुरु गर्छन् कि। एन्ड गोल हुँदैन भनेर गरेपछि त कसरी हुन्छ त नि भनेको। मेरो मम्मीसँग सधैँ क्लास हुने एउटा कुरा, यहाँ पनि केटाहरूसँग नै कहिले काहीँ हुन्छ कि ट्राई नगरेसम्म कसरी थाहा हुन्छ? 50-50 होइन?
हो।
50-50 हरेक कुरा सक्यो।
भइदिएन त सक्यो त, भएन भने सिकियो, त्यति बेला मम्मीको कुरा सुन्नुपर्छ भन्ने कुरा सिकियो अर्को लाइफमा।
हो, एक्ज्याक्टली त्यही
तर मैले भन्न खोजेको थिएँ यो ट्राई चाहिँ गर्नुपर्छ कि हरेक कुरालाई चाहिँ कि ट्राई नगरेसम्म चाहिँ यत्तिकै डिसिजनमा चाहिँ आउनु हुँदैन कि यो मबाट हुँदैन, मैले गर्नु हुँदैन भनेर चाहिँ।
गर्नुपर्छ। त्यही हो, लाइफ लेसन नै त्यही हो।
होइन, नेपालमा अपर्च्युनिटी धेरै छ, अपर्च्युनिटी छैन भन्नै मिल्दैन।
मिल्दैन।
नेपालमा अपर्च्युनिटी त एकदमै धेरै छ।
सेन्ट्रिक भइदियो कि सबै कुरो काठमाडौँमा मात्र सीमित भयो जस्तो भयो कि।
हो हो, एउटा त्यो सेन्ट्रिक भयो, एउटा लिमिटेड ऊ भयो होइन ठाउँ, त्यो अरू अरू ठाउँमा गएर मान्छेले एक्सप्लोर गर्नै खोज्दैन।
त्यही।
अनि अर्को भनेको चाहिँ अलिकति फ्युचरमा चाहिँ अब एकैचोटि के भइदियो भने अब के गर्ने फेरि भन्ने हुन्छ कि मान्छेलाई, लाइक अब अलिकति त्यही भनौँ न स्टेबिलिटी अलि छैन, फ्युचर सेक्युरिटी अलि छैन, त्यही मात्रै हो।
स्टेबिलिटी।
नभए त्यस्तो भनौँ न उस नै छैन त, केही पनि अप्सनै छैन नेपालमा भन्ने ऊ चाहिँ छैन मलाई।
सायद हामी धेरै विदेश विदेशवाला कुरा गऱ्यौँ जस्तो लाग्यो होइन, तर यतिमै म विदेशसँगै रिलेटेड के भन्छु भने तिमी मेन्टल हेल्थ पढेको होइन, मैले भने हामी जस्तो यता आएपछि डिप्रेसन नहुने भन्ने हुँदैन, तर थ्याङ्कफुल्ली म चाहिँ भएको छैन भन्न पनि सकिँदैन, हुन्छु होला कोही दिन होइन।
त्यही छ। हजुर हजुर।
लोकल लाइक भक्तपुरको लोकल्ली लाइक अहिलेसम्म काहीँ घरबाट काहीँ बाहिर नगएको, हरेक फङ्सन अटेन्ड गरेको मान्छे एक्कासी विदेश आउनु पर्दाखेरि सोचेको थिएँ लाइक होमसिक भन्ने त एकदमै सुनेको कमन होइन, अनि तर त्यो चाहिँ मैले फेस गर्नु परेन, किन के भयो थाहा छैन।
हजुर हजुर। मलाई पनि
तर तिमीलाई के भन्छौ लाइक अरू नेपालीहरू हुन्छ नि, नेपाली अथवा जो पनि आउँदाखेरिलाई चाहिँ के स्पिरिट लिनुपर्छ, कसरी चाहिँ हामीले यो कुरालाई कोप गर्न सकिन्छ भन्छौ तिमी?
हजुर, मेन्टल हेल्थमै फोकस भएर भन्ने हो भने त लाइक त्यो बर्डन लिएर आउनु चाहिँ हुँदैन कि भनेको मतलब म चाहिँ म र हामी दुईजना मिलेको पनि क्लिक भएको नि त्यही भएर हो कि भनेको समय बर्डन फिल गर्ने समय बर्डन भन्नु खोजेको मतलब हो मम्मी बाबाले पढाउनु भएको हो, तर मम्मी बाबाले पनि त यो सर्टेन समयसम्म त दुःख गर्न सक्नुहुन्छ नि त हाम्रो उमेरलाई भन्न खोजेको है। हाम्रो त्यति लायबल हामी छौँ कि हामी उमेरमा सानै छौँ, हामी त्यो फ्रिडम छ हामीसँग, त्यो बर्डन चाहिँ फिल गर्नु हुँदै हुँदैन क्या हामीले। मसँग फ्यामिलीको लोन छ, मैले 3-4 ठाउँमा काम गरेर कसरी हुन्छ, किनकि यो ठाउँमा छैन क्या त्यो कुरा। विदेशमा सुरुमा आउने बित्तिकै you can never have the त्यो जुन गोल लिएर आइन्छ नि त्यो धेरै अलि समयपछिको गोल हो रहेछ कि। सुरुमा आउने बित्तिकै चाहिँ यो ठाउँमा आफूले आफूलाई एक्सप्लोर गर्नुपर्ने हो रहेछ।
म एउटा सानो कुरा जोड्छु, लाइक अब जस अब अलिकति यो फेसबुक पेजहरूतिर के जस्तै अब स्टडी इन क्यानाडा यस्तो यस्तो पेजहरू हुन्छ नि त, लाइक त्यो पेजहरूमा मैले कतिचोटि देखिरहेको हुन्थेँ कि अब जस फ्यामिलीबाट नि अब गएपछि कहिले पैसा पठाउने, यता लोन तिर्ने बेला भयो अथवा ब्याज तिर्ने बेला भयो अथवा यस्तो बेला भयो भने त्यो हुन्छ। हुन त अब आफ्नो घरको आफ्नो स्टोरी हुन्छ, आफ्नो कहानी हुन्छ, त्यो आफ्नो ठाउँमा छ। तर पनि अलिकति जस प्यारेन्ट्सहरूले पनि बुझिदिनुपर्छ कि जस अलिकति एटलिस्ट केही नभए पनि उसले पढ्दासम्म उसलाई टाइम चाहिँ छोडिदिनुपर्छ कि।
हो ठ्याक्क म त्यही भनेको।
त्यो त सुरुदेखि सबैले भन्दै आएकै कुरा हो होइन, तर
यदि तपाईँको छोराछोरीले त्यहाँ खाना र बस्न मात्रै पुऱ्याइदिरहेछ भने, पुऱ्याइरहेछ आफ्नो लागि भने पनि त्यो भनेको एकदमै धेरै इनफ हो कि अहिलेको सिचुएसनमा। जस आफ्नो लागि आफूले पुऱ्याएर पार्ट टाइम स्टुडेन्ट हुँदा पार्ट टाइम काम गर्ने हो, पार्ट टाइम काम गरेर आफ्नो लागि खाना र बस्न पुऱ्याएर तपाईँसँग मागेको छैन भने त्यो पनि धेरै गुड हो कि।
गुड हो।
किनभने नेपालमा भएको भए त्यही पनि हुन्थेन।
त्यही पनि हुँदैन
एटलिस्ट तपाईँको छोराछोरीले केही त ट्राई गरिरहेछ, केही त स्ट्रगल गरिरहेछ। नेपालमा हुँदा यत्तिकै बिहान उठेर खाना खाएर मोबाइल चलाएर गेम खेलेर यत्तिकै टाइम स्पेन्ड गर्थ्यो भने एटलिस्ट यहाँ त केही न केही आफूले ट्राई गर्नेमै छ नि त। त्यही भएर त्यो कुरा चाहिँ बुझिदिनु। लाइक हुन त अब आफ्नो सिचुएसन होला, त्यो आफ्नो ठाउँमा छ, तर जस मिलेसम्म चाहिँ त्यसरी कोअप चाहिँ गरिदिनुपर्छ कि प्यारेन्ट्सहरूले पनि।
त्यही त्यही अघि हजुरले भनेको
उसले लाइक प्यारेन्ट्सको लागि भन्यो होइन, म स्टुडेन्टहरूलाई चाहिँ के भन्छु नि, हो आफ्नो स्टोरी हुन्छ, लोन छ होला के छ होला, तर यता के को लागि आएको, पढाइ छ, एक्सपिरियन्स आफूलाई एक्सप्लोर गर्न आएको
ठ्याक्क त्यही पोइन्टमा आउँदै थिएँ कि हजुरले भनेको कुरामा।
हो
भन्छ। विदेश किन नभए त नेपाल नै कति ब्युटिफुल कन्ट्री छ, त्यो विदेश किन आएको हो भन्ने चाहिँ त्यो लाइक हुन्छ नि, एक्सप्लोर गर्न चाहिँ नछोड भन्छु म।
त्यही। अब सेकेन्डको हजुरले मलाई क्वेसन सोध्नु भएको थियो नि त, त्यसको एन्सर दिन्छु कि म। हाम्रो अर्को दोस्रो गल्ती चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ पैसा कमाउने भनेर आउँदो रहेछौँ कि, तर we are coming in student visa.
हो हो,
त्यो चाहिँ बिर्सिनु भएन।
अनि हाम्रो मेन प्रायोरिटी भनेको चाहिँ पढ्ने हुनुपर्दो रहेछ क्या।
पढ्नु नै हुनुपर्छ।
हो,
हो
अनि पढ्न भ्याएपछि अनि बल्ल काम गर्न सक्छु भने काम गर्ने हो रहेछ कि। भने नि सुरुमा अब फ्यामिली त्यत्तिको लायबल हुनुहुन्छ कि हुँदैन भन्ने कुरा पनि म्याटर गर्छ।
म्याटर गर्छ।
अब त्यत्तिको अब विदेश जो फ्यामिलीले क्यानाडा, स्पेसल्ली क्यानाडा बाहिर पठाउनुहुन्छ नि, उहाँहरूले यत्तिको अन्डरस्ट्यान्डिङ लेभल चाहिँ हुनुपर्छ कि मेरो छोराछोरी स्टुडेन्ट भिसामा जान ला हो, उसले भर्खर पैसा पठाउन सक्दैन, किनकि तपाईँले भनेको कुरा बस्न खान गाह्रो छ अलिकति यहाँ साँच्चै नै भन्ने हो भने, हो कि होइन भन्नु त।
हो,
हो,
अनि म लक्की पनि छु कि त्यो कुरामा, मेरो मम्मी बाबाले मलाई सपोर्ट गर्नुभएको त्यो कुरामा। अनि तपाईँले भनेको एन्सर ठ्याक्कै दिँदै थिएँ कि मैले पढ्नु भन्ने फर्स्ट प्रायोरिटी चाहिँ पढ्नु नै हो रहेछ कि।
हो।
त्यो पढ्नु भनेको कलेजलाई प्रायोरिटी राख्नै पर्दो रहेछ, जति पनि क्लास छ जानै पर्दो रहेछ।
जानुपर्छ।
मैले त्यो कुरा गल्ती गरेँ हो कि कलेज नगइ नगइकन काम खोज्थेँ कि मैले। अब यहाँ क्षितिज पौडेल भने एटेन्डेन्स नगर्दो रहेछ, मान्छे चिनेर हेर्दो रहेछ। एटेन्डेन्स भनेको मैले बल्ल बुझेँ कि नेपालमा पो बिहान क्लासमा क्षितिज पौडेल यस सर, सन्ध्या साहु यस सर, सबिन मालिका यस सर भन्ने जाने।
हो।
यहाँ त त्यो 3 घन्टाको लेक्चर हुन्छ, होल क्लास बसाएछ कि छैन, फोन सबै कुराको फ्रिडम छ।
हो।
10 बजीको क्लास छ भने 11 बजे आइज, 1 बजीसम्म छ भने 12 बजे घर जा, फोन चला, सबैको फ्रिडम छ। तर they look upon everything, phone चलाएको छ कि छैन, टाइममा आएको छ कि छैन।
हो।
एटेन्डेन्स भनेको त्यो कुरा हो रहेछ कि।
त्यो कुरा हो।
नेपालमा कसैले स्कुलमा कसैले यो कुरा सिकाउँछ त? राम्रो ड्रेस लगाएर आएको छ भने he is a very good student, yes sir first भएको छ भने he is very good student.
good student. यहाँ छ।
यहाँ आएर what is school भन्नु मैले पहिलोचोटि थाहा पाएको। म 15 वर्ष तपाईँकै कुराको एन्सर दिइरहेको छु है मैले। म 15 वर्ष नेपालको स्कुल गएँ, म पढ्न भन्न कहिले पनि गइनँ, तपाईँ पनि कहिले पनि जानु भएन कि। साथी बन्यो, के के बन्यो त हामी यस्तो भएको, तपाईँ हामी यस्तो भएको, स्कुलले पनि छ नि त, हाल्छ नि त।
हो।
स्कुलले पनि छ।
यहाँको चाहिँ हरेक स्टुडेन्ट पढ्छु भनेर मात्र जान्छ कि। अनि त्यहाँ साथी बनाउने पनि कलेजको पढाइको कुरा मात्र हुन्छ कि।
अँ, त्यो चाहिँ हो।
तपाईँको नेपालको साथीसँग त घरमा के भइरहेछ, लाइफ लङ साथी तपाईँहरू चाहिँ स्कुलबाट साथी भयो नि त हेर्नु त, यहाँको त्यस्तो हुँदैन कि।
हो, अँ, त्यो हुँदैन यता चाहिँ हो एकदमै।
अनि त्यो कुरा पनि म्याटर गर्नु पर्दो रहेछ कि। फर्स्ट सेमेस्टरमा मैले धेरैचोटि भने, हजुरलाई भनेको छैन, सुन्नुभयो पनि भएको छ होला, साइडको स्टुडेन्टले मलाई गाली गरे हो कि, हल्ला नगर, तैँले गरेर हल्ला गरेर मैले टिचरले पढाएको कुरा सुनिनँ भनेर। नेपालमा सोच्नु त कसैले साथीले गाली गर्छ होला, तैँले हल्ला गरिस् मैले सरले पढाएको कुरा सुनिनँ भनेर। पहिलो सक त्यहाँ हाने हो क्या मलाई चाहिँ।
एकदम।
अनि मेन्टल हेल्थकै कुरामा म पहिलो प्रायोरिटी बर्डन फिल गर्नु हुँदै हुँदैन। हामीले we are a seed, जमिनमा भित्र छौँ, जेरोबाट सुरु गरे हो, एक्सप्लोर गर्न बाँकी नै छ अझै।
छौँ। बाँकी नै छ।
अनि मम्मी बाबाको एक्सपेक्टेसन पुरा गर्ने दिन आउँछ, जुन दिन आउँछ त्यसपछि गर्नै पर्छ।
आउँछ।
म त्यो फेजमा आइपुग्दैछु कि अहिले पढेर सकेँ नि त। I know कि म अब त्यो बर्डन मैले फिल गर्नुपर्छ, I need to be a bit responsible enough भन्ने धेरै बोलिदिएँ म, तर ठिक छ।
यो
त्यसपछि चाहिँ एज अ स्टुडेन्ट आइरह्यो भने चाहिँ पढाइलाई इम्पोर्टेन्स गर्नुपर्छ पर्छ।
हो।
यो कुरामा चाहिँ अघि हामीले अफ the camera पनि कुरा गऱ्यौँ।
हजुर।
गभर्मेन्टले हामीलाई 24 आवर्स दिएको छ बाई विकली। सकेसम्म होइन, सिचुएसन डिफ्रेन्ट होला, तर त्यति चाहिँ काम, त्यतिलाई चाहिँ कामलाई छोडौँ, त्यसपछि चाहिँ पढाइलाई नै दिउँ होइन।
हजुर।
हो।
अनि बाँकी काम भनेको आफ्नो जुन छ नि लाइफ यहाँ एक्सप्लोर गर्न आएको, त्यो एक्सप्लोर चाहिँ गरौँ। एभ्री कुरालाई, यो तिनवटा कुरालाई ब्यालेन्सली लग्यो भने अभियसली लाइफ राम्रो हुन्छ कि।
अनि ठ्याक्क तेस्रो पोइन्ट चाहिँ यो थियो कि मेरो, ब्यालेन्स चाहिँ हुँदै हुँदैन दिदी होइन, that is a myth, work life balance त्यो कुरा मिथ हो।
myth त्यो चाहिँ हो।
अनि अझ हाम्रो उमेरमा त्यो काम ब्यालेन्स सबै कुरा ब्यालेन्स गर्न खोज्छु भन्यो भने चाहिँ सबसे यो वर्ड युज नगरौँ है, त्यतिकै भनेको थिएन, तर केही छैन, त्यो बगम फुसे मान्छे हो कि त्यो चाहिँ, त्यो हुनै हुँदैन।
हो।
अहिले त्यो खोज्ने होइन कि त्यो समय आउँछ। अनि जस्तै तपाईँ 6 महिना भड्किनु भयो है, तर तपाईँले साँच्चीकै सोचे भए, युटिलाइज गरे भए, तपाईँ कन्टेन्ट क्रिएसन रिलेटेड भन्नुभयो नि त, युटिलाइज गर्न सक्नुहुन्थ्यो नि त। तर there were some moments कि म काम पाइनँ, ए काम पाइनँ, अनि यहाँ बस्यो अनि भित्र बेडमा गऱ्यो नि 4 घन्टा काम पाइनँ भनेर बस्यो है।
हो, एक्ज्याक्टली त्यही हो।
हो।
मैले भन्न खोजेको कुरा चाहिँ सबैलाई यही भन्छु कि म त्यो मौका भनेको दिनको ल 10 घन्टा सुत, टाइम भएको बेलामा 10 घन्टा सुत, 12 घन्टा सुत, that is good. CV खोज्न 10 घन्टा सिभी बाँड्न कोही पनि जाँदैन। दिनमा म यो ठाउँमा सिभी बाँड्न जान्छु भनेर 15वटा सिभी लिएर गइन्छ, 3 घन्टा 4 घन्टामा फर्किन्छ। हामीसँग बाँकी छ 5-6 घन्टा। मैले भर्खर भने होइन त 5-6 घन्टा। त्यो गर्नुको सट्टा आफूलाई के कुरामा इन्ट्रेस्ट छ, के कुरा गर्न मनपर्छ, मैले त्यसरी अब मैले आफूले आफूलाई त्यही भएर छुट्टै लाग्छ कि म आफूलाई चाहिँ मैले अब्जर्भ गर्ने चाहिँ पढाइलाई अब्जर्भ गर्ने बानी भयो हो।
इन्ट्रेस्ट छ।
रेयर छन् क्या त्यो मान्छेहरू चाहिँ कि, किन भन्दाखेरि चाहिँ विदेशमा छिर्ने बित्तिकै they already feel the burden कि मेरो फ्यामिलीको एक्सपेक्टेसन यस्तो छ, मैले फ्यामिलीमै आउँछ कि अर्को कुरा।
यस्तो छ। आउँछ।
अनि अघि अफ the camera कुरा, आफू नभएसम्म फ्यामिली हुँदै हुँदैन कि।
हो।
त्यो कुरा चाहिँ सबैले बुझ्नुपर्छ।
त्यही तिनवटा कुरा भने मैले ब्यालेन्स भेरी इम्पोर्टेन्ट
त्यो मैले कसैको लागि के गर्न चाहन्छु भने पहिला म त्यो ठाउँमा
भेरी इम्पोर्टेन्ट।
हो।
पुग्नुपर्छ कि, अनि बल्ल मैले तान्न सक्छु कि।
त्यही त्यो अघि ठ्याक्क अब इक्जाम्पल त्यसले भन्छु कि मैले, म 7 महिना भड्क्या हो, तर त्यो 7 महिना भड्किँदा पनि म ड्रइङहरू गरेर हुन्थेँ, नेटवर्किङहरू बनाएर हुन्थेँ। त्यतिको बिहाइन्ड the त्यो सिनले गर्दाखेरि अहिले म आज तपाईँहरूसँग बसेर 26th एपिसोडमा बसिरहेको छु कि।
बसिरहेको छु।
यत्तिकै केही पनि नगरिकन दिदीहरू आउनु भन्यो तपाईँहरू सायद आउनु पनि थियो होला। हो किन भन्नु न, you have seen something me inside me, यो भाइले केही गरेर राम्रो, यो भाइको कज राम्रो छ भनेर आउनुभयो कि सपोर्ट गर्न।
अभियसली हो। त्यो त के गरिरहेछ, यस।
यत्तिकै त कोही पनि आउनु थियो होला। अनि नयाँ इन्कमरहरूलाई चाहिँ त्यति भन्छु कि कि त you need to be lucky enough कि आउने बित्तिकै काम पाउनु पऱ्यो, नत्र 4 घन्टा 2 घन्टा हो काम खोज्न जाने, आएर काम पाइनँ भनेर भड्किने चाहिँ होइन, किनकि काम पाइँदै पाइँदैन।
होइन।
त्यही भएर। अनि अर्को कुरा चाहिँ कस्तो, आज thank you very much चाहिँ म यतिको बोल्न पाएँ आज चाहिँ। नेपालीहरूभित्र होइन कस्तो दामी दामी कला छ कि सडबरीमा यस्तो दामी दामी नेपालीहरू छ नि। म ड्रइङ गर्छु होइन, अलिअलि ड्रइङ गर्नेहरू पनि मान्छे त्यस्तै छ, गीत गाउने मान्छेहरू पनि त्यस्तै छ, तर के कुराले बाधा छ भन्दाखेरि चाहिँ ओए पैसै छैन, पैसा बनाउनु पर्छ, फ्यामिलीको लोन छ, फी तिर्नु छ, 10 वर्षमा फर्किन्छु भनेर हो, 12 वर्ष बसौँला, 3 वर्ष धेरै बसौँला, 4 वर्ष धेरै बसौँला।
फ्यामिलीको लोन छ।
अहिले त मेन्टल्ली त्यो फ्रस्ट्रेटेड चाहिँ किन हुने भन्ने कुरा मात्र हो कि मेरो चाहिँ। त्यो पनि नलेज कसैले दिने बुझाउने मान्छे नै भइदिएन क्या त्यसैले, किनकि विदेश पठाएको अभियसली हामीलाई मम्मी बाबाले छोराले केही गर्छ, छोरीले केही गर्छ भनेर हो, अनि हामीलाई सिकाउने मान्छे कोही पनि छैन, कसरी होस् त अनि।
छैन। त्यही हो, कला, तिम्रो कला छ भन्यो नि, अभियसली यो यस्तो ठाउँ छ होइन, नेपालीहरूको कला बिकाउन सकिन्छ, त्यो बिकाउँदै पैसा कमाउँदै पनि भयो होइन।
त्यही।
हरेक कुराको अपर्च्युनिटी चाहिँ आफूले ग्र्याब गर्न सक्छ।
कन्सिस्टेन्सी चाहिँ हुनुपर्छ हजुर, त्यही।
त्यही हो कि आफूलाई केही कुरामा नलेज छ अथवा आफूलाई केही कुरामा इन्ट्रेस्ट छ भने त्यसलाई चाहिँ अथवा अहिले टाइम छैन, अहिले मैले भ्याएको छैन अथवा अहिले मसँग केही छैन भनेर त्यो कुरा चाहिँ एकदम स्टप हुने काम चाहिँ नगर्नु भन्छ कि। लाइक अब हामीले अघि भन्यौँ, अब अलिकति ब्युटी सर्भिसहरू पनि दिइरहेछौँ घरबाटै
नगर्नु।
हजुर हजुर।
भने लिटरली होइन, हामीले कहिले यस्तै सोफा छ, कहिले सोफामा सुताएर थ्रेडिङ गरिदिरहेको हुन्छ होइन, अनि कहिले कसको के म्यानेज गरेर त्यहाँ सर्भिस दिइरहेको हुन्छौँ। अनि कहिले
हिजो अस्ति भर्खरै मात्र एकजना कपाल काट्न आउनुभएको थियो, अनि हाम्रो चाहिँ त्यो पन्चो हुन्छ नि, कहाँ हरायो कहाँ हरायो क्या, लिटरली
हजुर हजुर।
भेटेन,
यतिकै न्युज पेपर हालेर कपाल।
कपाल काटेर पठाइदिउँ कि।
यस्तो हो कि that is very good, किन भन्दाखेरि चाहिँ where there is a will there is a way हो।
वे हो।
अनि जस्तै मैले पनि अघि तपाईँहरूले कुरा गर्नुभयो त्यति बेला भन्न मन थियो, मैले भनिनँ कि कुन कुन फोन छ अरे हजुरहरूसँग? स्यामसङ होइन।
स्यामसङ।
मैले सुरु गर्दाखेरि त्यस्तो भिडियो त हालेन, मसँग रेडमी नोट 8 थियो कि।
ए
भन्न खोजेको चाहिँ आफूसँग जे छ त्यसबाट सुरु चाहिँ गर्नुपर्दो रहेछ कि।
अँ
अनि मैले यो कन्फिडेन्टका साथ भन्न चाहिँ सकेको छैन, किनकि मलाई मेरो पोटेन्सियल कति हो थाहा छ कि, तर मैले गरेको छैन।
गरेको छैन।
तर तपाईँहरूलाई चाहिँ I can भन्न चाहिँ सक्छु कि, किनकि मलाई त्यो फिल भयो कि आफूसँग जे छ नि त्यसबाटै सुरु गर्दा चाहिँ हुन्छ कि, किनकि तपाईँहरूसँग पोटेन्सियल छ कि, पोटेन्सियललाई अरू केही कुराले रोक्दै रोक्दैन कि।
धन्यवाद।
अनि त्यो अरू जुन सेकेन्डरी फ्याक्टरमा हजुरहरू अहिले अड्किरहेको जस्तो फिल भइरहेको नि तपाईँहरूलाई, त्यो बिस्तारै अपग्रेड हुँदै जाने कुरा हो रहेछ कि।
अर्केको। हो।
जस्तै मैले आइफोन यहाँ आएर पहिलोचोटि किने हो कि, किन किने भन्दाखेरि न आइफोन किन्ने रहर पनि होइन, केही पनि होइन, मेरो पुरानो फोन कामै लाग्ने थिएन कि। मैले मेरो आइफोन भन्ने मात्र हो, आइफोन पनि अब त्यो मिडल क्लास फ्यामिलीबाट भएपछि त्यो एउटा त्यो हाइप के सब सर्टेन कुराको हाइप हुँदो रहेछ है धेरै कुराहरूको, तपाईँहरूले रिलेट गर्नुहुन्छ कि हुँदैन।
हो।
अनि त्यो फोन गर्न अनि त्यो सोसियल मिडिया गर्न मात्र हो कि, अरू आइफोन त्यस्तो केही पनि छैन कि, नाम मात्र त हो रहेछ नि आइफोन
औ।